नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि अर्को एउटा कथा लिएर म आइसकेको छु। म हुँ एमन कार्की र यो कथा योभन्दा अगाडि आएको कथा सहित कथाको निरन्तरता रहेको छ, यानि कि दोस्रो सिजन रहेको छ। कथाको लेखिका उहाँ नै हुनुहुन्छ, लेखिका प्रकृति देवकोटाज्यू, र उहाँकै लेखमा रहेको यो कथा आज तपाईँको लागि लिएर आएको छु। कथाको शीर्षक पूर्व जुनी दिइएको छ। यो शहीद कथाको दोस्रो सिजन हो। यो कथा पहिलाकै शहीद कथासँग जोडिएको हुनाले तपाईँले त्यो कथा सुन्नु हुन म आग्रह गर्न चाहन्छु, किनभने कथा जोडिएको हुनाले बुझ्नको लागि सहज हुनेछ र कथामा तपाईँ डुब्न अझै मजाले सक्नुहुनेछ भन्ने मेरो विश्वास रहेको छ। र यति भन्दै धेरै लामो कुरा नगरिकन आउनुहोस्, कथा सहितको दोस्रो सिजन पूर्व जुनी सुरु गरौँ। आज फेरि पनि टोकियोको घडीले ठिक 12 बजाएपछि होटल बन्द भयो। करिब 6 घण्टामा होटलको किचनमा भागदौड, ग्राहकको अर्डर, भाँडाको आवाज, पसिनाको गन्धसँग खेलिसकेपछि आजको लागि शरीरले छुट्टी पाएको छ। हप्ताभरिमा बिहानको 3 घण्टा थकाइ र रातको 6 घण्टाको थकाइ सबै सबै आँखामा कोचिएर होला, दिमागले पनि राम्रोसँग सुर पाएको थिएन। साँच्चीकै शरीरको बिचल्ली भएको थियो। त्यस्तै आधी घण्टामा पैदल हिँडेर जसो तसो म सधैँ झैँ बल्ल तल्ल कोठामा आइपुग्छु। आँखा आधा चिम्लिएका थिए। छमछम गरेर ढोका खोलेपछि शरीरले सुत्ने ठाउँको महसुस गरिहाल्छ। कोठाभित्र भने मौनता मात्र थिए। चारवटा भित्ताबीच बन्द भएको म र मेरा थकित सपनाहरू मेरा साथी जस्तै सलबलाएको महसुस हुन्छ। ड्युटी गर्दा निथ्रुक्क भिजेको ड्रेस खोलेर बाथरुममा पसेर पसिना पखाल्छु। खाना होटलमै खाएर आउने हुनाले म सुत्ने कपडा लगाएर ओछ्यानमा पल्टिन्छु। भर्खरै नुहाएको हुनाले आँखामा त्यस्तो झ्याप्प निन्द्रा आउँदैन। ओछ्यानमा ढल्केको शरीरले मोबाइल हेर्ने बहाना बनाएर निन्द्रालाई रोक्न खोज्यो। फेसबुक खोले, स्क्रोल गर्दै गएँ। अचानक एक प्रोफाइलमा नजर पर्यो, सुबिसा भण्डारी। ऊ अरूभन्दा धेरै फरक थिए। अरूले जस्तो खैरो छालालाई मेकअपको लिप्पोतले छोपेर सेतो बनाएको थिइन। नसुहाउने गरी ओठमा रातो लिपस्टिक पनि दलेकी थिइन। नक्कली बनेर छोटा लुगा पनि लगाएकी थिइन। छालामा कता कता दाग बसेको देखिएको थियो। गहनाको नाममा नाकको देब्रे प्वालमाथि एउटा सानो फुली थियो। उसका अङ्गहरू भन्ने हो भने आँखाका नानी काला तर नसालु, माथिका ओठ पातलो, तलको मोटो, नाक सानो, खासै चुच्चो नभएको, ज्यान ठिकै मोटो। ऊ जे जति राम्री थिए उसको सुन्दरता प्राकृतिक थियो। सिम्पल गुलाबी रङको कुर्ता लगाएकी। उसको प्रोफाइलमा यही फोटो थियो। बाँकी उसको आइडी लक भएकोले खोल्न मिलेन, हेर्न पाइएन। पहिलेदेखि चिनेको जस्तै, कतै कहीँ देखेको जस्तै, आफ्नै मान्छे जस्तै महसुस भइरहेको थियो। नाम पढेँ, निकै बेर फोटो हेरेँ। केही न केही मनमा गहिरोसम्म छुँदै आयो। थाकेको मनले सोचबुझको छेड पनि मागेन। बस यत्तिकै फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ। त्यसपछि केही समय फ्रेन्ड रिक्वेस्टको एक्सेप्ट आवाजको प्रतीक्षामा निन्द्रालाई रोकेर पर्खिएँ, तर रिक्वेस्ट एक्सेप्ट भएन। खुसीको आश मर्यो। थाकेको शरीर र आँखाले मोबाइललाई साइड लगायो। थाकेका आँखा बन्द थिए, तर मनको एक कुनामा केही प्रश्नहरू नाचिरहेका हुन्छन्। कसरी चिनिएको हो? कहाँ भेटिएको हो? किन यति अपनत्व महसुस भयो? ती प्रश्नसँग लड्दा निदाउने क्रममा पनि त्यो केटीकै तस्बिर, मुस्कान, नाम, आँखा सबै अविरल घुमिरहे। शरीर मेरो टोकियोमा पल्टिएको थियो, तर मन कतै टाढा नेपालकै एउटा अनौठो सम्झनामा यात्रा गरिरहेको थियो र यही यात्राको क्रममा म निदाउन पुगेछु। रातमा मैले के सपना देखेँ थाहा छैन, तर एकदमै मिठो केही भइरहेको अनुभूति भयो। कसैको छाया, मुस्कान, आँखा जस्तै केही नजिक भएर रात छिट्टै गए जस्तो लाग्यो। बिहान 7 बजेतिर सधैँको अलार्मले आँखा खुल्यो। सपना सकिन नपाउँदै निन्द्रा खुल्दा रिस पनि उठ्यो। मनमा एक अनौठो खल्लोपन, बेचैनी, कसैलाई भेटे जस्तो तर भेट्न नसकेको जस्तो एउटा अस्पष्ट आवाज चलि नै रह्यो। यस्तै महसुस गरिरहँदा अर्को अलार्म लाग्यो, जुन ड्युटी हिँड्ने बेलाको थियो। म सधैँ आरामले फ्रेस भएर निस्किन्थेँ, तर आज हतारमा होटलमै फ्रेस हुने सोचेर निस्केँ। होटलमा कामको चाप, त्यसैमाथि फेसबुकमा देखिएको केटी र सपनाले मनमा डेरा जमाए जस्तो महसुस भइरहेको हुन्छ। उसलाई म चिन्दिनँ, उसले मलाई चिन्दिन, तर मनले भने जति रोके पनि उसको अनुहार, मुस्कान र आँखाबाट ध्यान हटाउँदैन। यो अवस्थालाई के नाम दिउँ थाहा छैन, तर आज बिहान बिउजेको पहिलो सोचदेखि अहिलेको अन्तिम सोचसम्म सबै कुरा त्यही केटी र त्यही सपना वरिपरि घुमिरहेको छ। यस्तै अवस्थामा जसोतसो काम गरेर केही समयको लागि बिहानको ड्युटीपछि कोठामा आउँछु। सधैँ आएर सुत्नेमा आज सुत्न मन लाग्दैन। मनको अस्पष्ट तरङ्ग अझै हल्का हल्का धड्काउँदै थियो, तर आँखा मोबाइल स्क्रिनमा अड्किएर बसेका थिए। फेसबुकको अनन्त पोस्टहरू स्क्रोल गर्दै जाँदा करिब 20 मिनट बितिसकेको थियो, तर ध्यान भने कतै पनि स्थिर रहन सकेको थिएन। त्यसैमा घन्टीले हल्का ध्वनि निकाली नोटिफिकेसन झल्कियो, Subisha Bhandari accepted your friend request. त्यो छोटो वाक्य पढ्दा हृदयमा अनायासै तातो हलचल दौडियो। मनमा खुसीको लहर उत्रियो, तर यो खुसीसँगै एउटा अन्जान बेचैनी पनि मिश्रित थियो। उसँग साँच्चै कुरा कहिले भएको थिएन। रिक्वेस्ट एक्सेप्ट हुने बित्तिकै उसका अन्य पोस्ट हेर्न पुगेँ। प्राय पोस्टहरू एक्लोपन, प्रेमको बिछोड र दुःखका रिलहरू सम्बन्धित रहेका थिए। उसको फेसबुकमा देखिएका उसका ती रिलहरूले मेरो मुटुमा कता कता छोएको जस्तो हुन्छ। मेरो मनमा उत्सुकता भरिँदै आयो। एउटा मेसेज लेखेँ, हाई सुबिसाजी। मेसेजमा सेन्ड बटन थिचेँ, तर मनले भन्थ्यो के जवाफ आउला, के जवाफ नै नआउला। यस्तै सोच्दा सोच्दै केही बेरपछि उताबाट उत्तर आयो, हेलो। यति सानो शब्दले पनि मेरो मनमा खुसी चढ्यो। ओठमा मुस्कान रोकिएन। अर्को मेसेज पठाइहालेँ, सन्चै हुनुहुन्छ? कताबाट हो? सन्चै छु, अनि तपाईँ? म काठमाडौँ, अनि तपाईँ? गफ अलिअलि बढ्दै गयो। म पनि ठिकै छु, जापानदेखि हो। उताबाट एक शब्दको उत्तर आयो, ए। मैले पहिलो पटक महसुस गरेँ, हेर्दा सामान्य जस्तो देखिने च्याटले पनि कति गहिरो असर पार्दो रहेछ। मनमा यतिले नै कस्तो कस्तो मन खुसी बनाउने रहेछ। मेरो मन एकछिन शान्त भयो। बाँकी कुरा के भन्नुभयो र डराउँदै सोधेँ, अनि तपाईँ के गर्नुहुन्छ, खाना खानुभयो? यसपटक मेरो प्रश्नको उत्तर होइन, उल्टै ममाथि प्रश्न आयो, को हो तपाईँ, मलाई चिन्नुहुन्छ र? किन नचिनेर पनि बोल्न मिल्दैन र? नै। कस्तो खाले उत्तर उसको? मैले सोचेको थिइनँ उताबाट यस्तो उत्तर आउला भनेर। मैले प्रश्न गरेँ, किन किन बोल्ने त नचिनेको मान्छेसित, जमाना खराब छ। उसको उत्तर आफ्नो ठाउँमा ठिक थियो, तर मलाई उसँग बोल्न मन लागिरहेको थियो र मैले पुनः लेखेँ मेसेज। सामाजिक सञ्जालमा सबै चिनेको पक्कै हुँदैन, अनि नचिनेकोसँग हजुर बोल्नुहुन्न र? नै। उसको उत्तर यस्तो आइरहेको थियो कि के भन्ने के नभन्ने आफै दोधारमा पर्छु। तर पनि एउटा बहानाको लागि लेख्छु, मैले तपाईँलाई कतै चिनेको देखेको जस्तो लाग्यो, त्यसैले मेसेज गरेको हो खासमा। हो र? कहाँ देख्नुभयो, कहिले देख्नुभयो, अनि कसरी देख्नुभयो? हे भगवान, तिम्रो नाम सुबिसा हो कि प्रश्न कुमारी हो? मलाई यही प्रश्न सोध्न मन थियो उनलाई, तर मिल्थेन, सोध्न सकिनँ। अब मैले उसलाई योभन्दा अगाडि कहीँ कतै देखेको भए पो भन्नु, यहाँ देखेँ भनेर मेसेज लेखेँ। खै त्यो त याद भएन, तर फोटो हेर्दा कस्तो चिनेको चिनेको जस्तो लाग्यो। ए, अब संसारमा एउटै रूप रङ भएको 7 जना मान्छे हुन्छन् रे, त्यसैले हो कि? होला। यति लेखी अर्को मेसेज पनि मैले गरेँ। अनि साँच्चै तपाईँले मलाई नचिनिकन कसरी साथी स्वीकार गर्नुभयो नि?
मैले पनि कतै देखेँ जस्तो लागेर हो। कता देख्नु भएको थियो? फेसबुकमा। उसको उत्तर। मलाई अघि किन त्यही भन्न आएन भनेर अलिकति रिग्रेट चाहिँ भइरहेको थियो है। मलाई अलिकति कुरा अगाडि बढाउन मन थियो, तर अलि लाज, अलि सङ्कोच, अलि नयाँपन हुन्छ, किनकि उताबाट जबरजस्ती बोलेको महसुस भइरहेको थियो। छोटो छोटो वाक्यमै गफ चले पनि धेरै गहिरो स्पर्श मिलेको अनुभूति भइ नै रहेको थियो मलाई। र आजको लागि अन्तिम मेसेज लेख्छु। मलाई तपाईँसित बोलेर कहिले महसुस नभएको अनुभूति हुँदैछ। र उताबाट पनि त्यही उत्तर आउँछ मलाई पनि। साँच्चै तपाईँको मलाई चिन्नुहुन्छ र साँच्चै? मैले उसलाई वास्तवमै चिन्दिनँ थिएँ। म को भनौँ, मेरो नाम रोशन छेत्री हो, मेरो घर पर्वत। उताबाट रिप्लाई आयो, ए तपाईँको घर काठमाडौँ नै हो कि? मैले प्रश्न गरेँ। घर काठमाडौँ, माइती बागलुङ। उसको यो अन्तिम वाक्यले मन खिन्न बनायो। मैले ऊ अविवाहित ठानेर बोलिरहेको थिएँ, तर ऊ विवाहित परेपछि कता कता डर लागेर आयो। त्यसैले लेखेँ, ओ सरी, it's okay. सुरुदेखि सामान्य बोल्दा पनि एकदम खुसी भएको मन अन्तिमको वाक्यले तितोपन ल्याए जस्तै भयो। धेरै कुरा गर्ने मन हुँदा हुँदै पनि अगाडि बढ्न सकिनँ। उता समयले ड्युटी जाने समय नजिक ल्याउँदै थियो। मनमा नै सोचेँ, हत्तेरिका, यत्रो बेर सुतेको भए बेलुकालाई सजिलो त हुने थियो। मनले फेरि उही च्याटिङको सम्झना गर्छ। दिमागले सोच्यो, ऊ विवाहित हो भनेर जान्दा पनि किन याद गर्छस्? मनले भन्छ, के तँ उसलाई विवाह गर्छु भनेर बोलेको थिइस् र? मेरो मन मस्तिष्कको द्वन्द्वमा म पिल्सिँदै एकछिन ओछ्यानमा ढल्किन्छु। जति सुत्न खोजे पनि त्यो उसको फोटो र च्याट आँखामा नाचिरहन्छ। म उसँग नबोलिकन उसलाई कहाँ कहिले भेटेको सम्झने कोसिस गर्छु, तर ठ्याक्कै याद आउँदै आउँदैन। यही द्वन्द्वमा लड्दा लड्दै ड्युटी जाने समय हुन्छ। ड्युटीमा काम त गरिरहेको हुन्छु, तर ध्यान काममा जाँदैन। यसो उसो गर्दा अचानक दिमागमा उही केटी याद आउने अनि याद आउने बित्तिकै के के बिग्रिने। एउटाको अर्डर अर्को टेबलमा पुर्याउँछु। मलाई देखेर ग्राहकहरू पनि अचम्मित हुन्छन्। त्यो देख्दा आफैको बिल्ला भएको जस्तो पनि लाग्छ। र बारम्बार यस्तै भएपछि जापानिज साउले उसको भाषामा कराउँछ। सरी, अब ख्याल गर्छु भनेर उसकै भाषामा जवाब दिएँ। तर पनि मेरो मनबाट ध्यान केन्द्रित भने अझै भएको हुँदैन। म आफैसँग झगडा गर्छु। मलाई छोडी उडेको मेरो मनलाई म बाँध्न खोज्छु। मेरो चाल अर्कै देखेपछि साउले बिरामी भइस् कि के भयो भनेर प्रश्न गर्छ। म आफैसँग झुक्किन्छु, अड्किन्छु, कुन बिरामीको नाम दिउँ, आफैलाई सकस पर्छ। मैले ठिक छु भनेर एकछिन काम गरे पनि छाती भारी हुने क्या, मानौ एक खाले डर, पीडा, याद सबै कुरा एकैचोटि आएर मलाई थिच्दैछ। मलाई ठ्याक्कै यस्तै महसुस भएको थियो र यस्तो भएको छ भन्ने कुनै रोगको नाम थिएन, नाम दिन पनि त मिल्दैन थियो। जबरजस्ती भए पनि जसो तसो ड्युटी सकेर आउँदा ज्यान र दिमाग दुइटै गलेको थियो। मनमा त्यो केटीको झल्को निकै आउँछ, तर पनि जे जति भएको छ त्यो फिलिङ्सलाई हटाउनको लागि म यत्तिकै मोबाइल नहेरी सुत्छु। एक हप्ता भयो, ड्युटी, थकान अनि निरन्तर कामको भिडभाडले राम्रोसँग फोन समाउने फुर्सद नै थिएन। अर्को छुट्टी आयो। कोठामा काम पनि गर्न मन लागेन। एक्लोपनले कोठैभरि सुनसान थियो। मन अलिकति खाली, शरीर थोरै निष्क्रिय थियो। दिमाग किन किन फेरि त्यही केटीतिर भाँसिन थालेको थियो। समय बिताउनलाई मात्रै हो, मनले बहाना बनायो। त्यसैले फोन खोले, सामान्य मेसेज पठाइहाले। हेलो, के छ, खाना खानुभयो? जति सामान्य शब्द भए पनि मनबाट फेरि छुट्टै आनन्दको आवाज निस्कियो। मैले सोचेँ सायद म उसलाई राम्रो ठान्छु, उसको सिम्पल स्टाइल मलाई मनपर्छ, त्यसैले मलाई यस्तो महसुस भइरहेको छ। उसले पनि मेरो प्रश्नको तुरुन्तै जवाफ दिए। यस्तै सामान्य कुराहरू, के गर्दै हो, खाना भयो भन्दै कुराहरू सुरु हुन थाले।
नचिनेकोसँग नबोल्ने भन्ने ऊ मसँग छिट्टै घुलमिल भई। बोल्दै जाँदा ऊ हाँस्न थाल्थी, म पनि हाँसिदिन्थेँ। कहिले के विषय, कहिले कता, धेरै कुरा हुन्थे, तर विशेष भने हुन्थेन। मनमा जे आउँथ्यो त्यही बोल्ने गरेँ। ऊ मेरो विशेष मान्छे थिइन, तर विशेष मानिदिएँ। सायद म उसको माध्यमबाट प्रेम कस्तो हुन्छ महसुस लिन चाहन्छु, किनकि उनै थिए मेरो नजरमा पहिलो पटक ठोकिएकी केटी। एउटा अज्ञात भावना गाँसिएको महसुस मलाई मात्रै होइन, सायद उसलाई पनि भएको थियो, भनौँ हामी दुवैलाई भएको थियो। म उसँग एउटा प्रेमको अनुभव लिन नजिक भएको थिएँ, तर ऊ किन मसँग नजिक भएकी थिए मलाई जान्न मन लाग्छ। हामीले यत्तिकै बोल्दा बोल्दै तपाईँबाट तिमी सम्बोधनमा पुगेका हुन्छौँ। हाम्रो पढाइ उत्तिकै रहेछ, म्यानेजमेन्ट +2 पास। उमेर ऊ 22, म 23। परिवारमा उसको बुवा, मम्मी, एक भाइ अनि ऊ। मेरो परिवारमा मेरो बुवा, आमा, दिदी अनि म। हाम्रो यस्ता कुराहरू सबै साटासाट भइसकेको थियो। प्राय विवाहित महिला र परपुरुष आफै बोलिरहँदैनन्, तर ऊ यो कुरामा फरक भएको लाग्छ मलाई। केही दिन बोलेपछि म यो महसुस गर्छु कि म उसँग भन्दा बढी ऊ मसँग प्रभावित भइरहेकी छे। मैले भन्दा उसले मलाई खोजिरहेकी छे। म दिनभरि ड्युटी हुँदा मलाई मेसेजद्वारा सम्झिरहेकी हुन्छ ऊ। आखिर यो सब किन? एउटा विवाहित केटी पर पुरुषसँग यसरी नजिक किन हुन्छन्? मनमा नै धेरै सोचिरहेको हुन्छु म। यही प्रश्नको खुल्दुली मेट्नकै लागि भए पनि म एक दिन उसलाई प्रश्न गर्छु, तिम्रो वैवाहिक जीवन कस्तो छ? ठिकै छ, किन र? उसको यस्तो प्रश्नले उसको व्यक्तिगत जीवनको चासो लिएको जस्तै लिएँ कि भन्ने डर पनि लाग्छ मलाई। यत्तिकै सोधेको, प्रेम विवाह कि मागी विवाह तिम्रो? प्रेम विवाह। मलाई उसको यो उत्तरले आश्चर्यचकित बनाउँछ। प्रेम गरेको भए किन एक्लो महसुस हुन्छ उसलाई? अनि किन यस्तो ठिकै त? जिज्ञासा सहितको प्रश्न सोधेँ। सुरुमा राम्रै थियो, पछि ठिकठिकै भएको छ, अनि के भन्नु? उसको कुराले म झन् आश्चर्यमा पर्छु। किन ठिकठिकै मात्रै भयो, कारण जान्न मन लाग्छ मलाई। म फेरि कस्तो भने मनको कुरा रोक्न नसक्ने खालको मान्छे थिएँ, त्यसैले अप्ठ्यारो मान्दै प्रश्न उठाएँ, किन त्यस्तो भन्न मिल्छ? कति समय भयो बिहे भएको? 6 महिना भयो। अरे, प्रेम विवाहमा 6 महिनामै मायाको रङ किन फिक्का? ऊ त मसँग बोलेको 6 चोटिमा नै घोलमिल भएकी थिए त। मैले मेरो सोचलाई उमाथि प्रश्न बनाएँ। उसको उत्तर हुन्छ, थाहा छैन, सायद तिम्रो मन, भावना, माया जस्तो मन मेरो श्रीमानको थिएन कि। मलाई त्यो शब्दभित्र उसको मनमा भावनाको भूकम्प आएको जस्तो महसुस गराउँछ। परदेशको कोठामा एक्लो बसिरहेको म त्यो एक लाइन पढेर केही सेकेन्ड बोल्नै सकिनँ। मनभित्र कतै चसक्क, कतै मिठो, कतै पीडा भरिएको जस्तो लाग्यो। मैले उसलाई केही भन्नै सकिनँ। कतै सुनेको थिएँ विवाहित नारीसँग अविवाहित पुरुषको सम्बन्ध। सायद मैले त्यही भोग्दैछु भन्ने महसुस थपिन्छ ममाथि। म परदेशमा रहिरहँदा यो सङ्घर्ष, एक्लोपन र सुनसान यो जीवनमा म कतै कहीँ सहारा खोजिरहेको हुँदा म उसँग बोल्दै जान्छु। मैले केही स्वार्थ राखेर बोले पनि वास्तवमा उसलाई मेरो माया, समय र केयरले उसको एक्लोपनलाई हटाउन मद्दत गरेको रहेछु। ऊ मलाई एक दिन भन्दै थिइन्, मलाई लाग्थ्यो मेरो मरुभूमि जीवनमा मायाको वर्षा कहिले हुने छैन, तर तिमी आएपछि म फेरि एक्लो महसुस गर्नु परेको छैन। जब हामी अलि नजिक भयौँ, उसले एक दिन केही आफ्ना पीडाको घुन्टा खोल्छे। मेरो र श्रीमानको प्रेम विवाह हो। मेरो घर बागलुङमा एक दिन उहाँ घुम्दै आउँदा हाम्रो चिनजान भएको थियो। केही दिन अपरिचित रहेको हाम्रो सम्बन्ध उहाँले मलाई मन पराएर विवाहको प्रस्ताव राख्नु भएको थियो। उहाँ काठमाडौँको मान्छे हुनुहुँदो रहेछ।
यसै कारण छोरीले दुःख पाउँदिन भन्ने विश्वासको साथ बुवा आमाले विवाह गराइदिनु भएको थियो। मलाई लाग्थ्यो कसैले आफूलाई प्रेम गरेको छ भने त्यो सम्बन्ध कहिले टुट्दैन, कहिले छुट्दैन। त्यसैले मैले उहाँलाई छिट्टै विश्वास गरेर विवाह गरिहालेकी थिएँ। उहाँले सुरुमा त मलाई आफ्नो छाया जस्तै बनाउनु भएको थियो, जता जाँदा पनि सँगै लाने। तर पछि उहाँको मायाको रङ खै के कसरी उड्यो मैले पत्ता लगाउनै सकिनँ। उहाँको जीवनको चालचलन परिवर्तन हुँदै आएको महसुस गर्न थालेँ। जति गरे पनि माया पाइनँ। उहाँ मसँग छुट्टिन पनि चाहनुहुन्न अनि मलाई चित्त बुझ्दो माया पनि दिनुहुन्न। यस्तै गरेर आजकल म उहाँसँग धेरै भावनात्मक रूपमा टाढिएकी छु। सायद गल्ती मेरो पनि थियो, किनकि सुरुमा राम्रोसित नचिनिकन नबुझिकन उहाँको मायाजालमा फसेर जो म आएकी थिएँ। उसको कुराले साँच्चै मलाई महसुस हुन थालेको थियो कि हामी अविवाहित केटाहरूले पर स्त्रीलाई प्रेम गरेर पनि नराम्रो चाहिँ गरेको हुँदैनौँ। प्राय नारीहरू श्रीमानबाट प्रेम नपाएपछि हामीले देखाएको देखावटी प्रेमलाई पनि कति सजिलै विश्वास गर्छन् है। मलाई साँच्चीकै उसको माया लागेर आउँछ। मलाई यस्तो पनि लाग्छ कि सायद मैले उसलाई भावनात्मक रूपमा श्रीमती मानेर माया साथ र उसलाई केयर गर्ने हो भने पक्कै पनि ऊ सन्तुष्ट हुन्छ। खै मैले उसलाई माया गरेँ कि दया, त्यो त थाहा भएन, तर मैले उसलाई एउटा श्रीमानको रूपमा भावनात्मक प्रेम दिन राजी भएँ। जब हामी भावनात्मक श्रीमान श्रीमती भयौँ तब उसले मलाई आदर गरेर तपाईँ भन्न थाली। तर मलाई त, तिमी, तपाईँ, हजुर जे भने पनि फरक पर्दैन भनेर उसलाई स्पष्ट भनिदिएँ। मैले उसलाई कामबाट फर्केपछि दिनहुँ मेसेज गर्छु र हाम्रो कुराकानी सधैँ नै हुन्छ। आज पनि त्यसकै निरन्तरता। हेलो सानो, मैले पहिलो मेसेज गरेँ। हेलो साना, के गर्दैछौ सानो? म बसिरहेकी। ए हो र? तिमी कामबाट भर्खर आएको? हो नि। कति थकाइ लागेको होला है? लागेको छ, तर तिमीसँग बोल्न पाएपछि मेरो सबै थकान मेटिन्छ। है साना, धेरै माया पठाएकी छु ल तिमीलाई। कहाँ राखौ तिम्रो माया? जहाँ थकाइ लागेको छ त्यहीँ राख्नु है सानी। अनि एक्लै हो कि के हो? तिम्रो साथले मैले एक्लोपन महसुस गर्नु परेको छैन नि साना। नै के त्यो त थाहा छ कि, तर मैले तिमीलाई तिम्रो बुढा हुनुहुन्छ कि नै भनेको। नै हुनुहुन्न, अफिस हुनुहुन्छ यति बेला। ए म भिडियो कल गर्छु ल। हस् हुन्छ। हाम्रो नयाँ सम्बन्धमा यस्तै भावनात्मक मायालु सम्बन्धहरू भइ नै रहेको हुन्छ। तर आज मैले पहिलो पटक उसलाई भिडियो कल गर्न मेरा औँलाहरू लम्काएँ। मलाई कता कता शङ्का लाग्छ, किनकि फोटोमा जस्तै नराम्री मान्छे भए पनि राम्री देखिन्छ। आजकल जस्तै सामान्य केटीले पनि फिल्टर लाउँछन्। कतै ऊ साह्रै नराम्री भएर बुढाले उप्रति आकर्षण मारेका त होइनन् भन्ने कुरा मेरो मनमा कहीँ कतै पहिलादेखि नै चलिरहेको थियो। आज अलि बढी डर लागिरहेको थियो र यो सबै कुराको मेख मार्न मैले डराई डराई भिडियो कल गरेँ। फोनको घन्टी बज्दै गर्दा यतिखेर मेरो धड्कन पनि तेजसँग धड्किएको हुन्छ। करिब फोन 2-3 घन्टी बज्दा उसको फोन उठ्छ। उसको अनुहारभन्दा उसको कोठाको भित्ता देखेपछि मेरो धड्कन झन् बढ्छ। त्यसपछि बिस्तारै उसको अनुहार देखिन्छ। अरे यस्तो पनि हुन्छ हो। उसको त्यो अनुहार फोटोमा भन्दा सुन्दर देख्छु। कति इनोसेन्ट अनुहार, कति माया लाग्दी। उसको अनुहारमा साँच्चै एउटा प्राकृतिक सुन्दरता झल्किएको थियो। उसले अनुहारमा केही लगाएकी थिएन, त्यही अरूको नजर नलागोस् भन्नलाई निधारमा एउटा सानो कालो टिका मात्र थियो। साह्रै गोरी पनि नभएकी, हेर्नै नसकिने काली पनि त होइन। घामको प्रकाश पर्दा गालामा हल्का झुसे रौँ देखिने। उसको अनुहार अचम्मैको कोमल देखिने। आँखामा कालो नानीको चमक, मानौ कुनै कारण नभए पनि उसको अनुहार हेर्दा मन शान्त हुन्छ। उसले सिम्पल मध्यम हरियो कुर्ता लगाएकी थिए। यो सब देख्दा जस्तै कठोर पुरुषको मन पनि उमाथि कोमल हुनुपर्ने हो जस्तो मलाई महसुस हुन्छ। भिडियो कलमा पुनः सामान्य हालखबर सोधियो। उसँग विशेष गफ नभए पनि एकअर्काको भावना महसुस गर्दै बोल्दा म पापीको मनले बिस्तारै अर्कै कुरामा आकर्षण गर्छ। हो, उसँग मनको कुरा गर्दै जाँदा मेरो आँखाले उसको तनलाई पनि माया गर्न खोज्छ। उसको स्वभावलाई तौलिएपछि बिस्तारै उसको तन के कस्तो छ भन्नेमा त्यता ध्यान दिन पुग्छु। ऊ मेरो गफमा मस्त हुँदै हाँस्दै बोल्छ। पहिलो भिडियो कलमा मैले आफ्नो तर्फबाट मात्रै उसको तनमा नजर लगाएको हुन्छु, तर मुखले उसलाई प्रभावित पार्ने तरिकाले बोलिरहेको हुन्छु। सायद प्रेम यसरी नै बढ्दो हो। उसँग विशेष गफ नहुँदा पनि पहिलो दिनमा नै एक घन्टाभन्दा बढी बोलिन्छ। बोलुन्जेल खासै गहिरो प्रभाव नपारेको जस्तो भए पनि फोन राखेपछि मलाई एक्कासी नरमाइलो लाग्छ। मनमा एक किसिमको विचित्रको आभास हुन्छ। उसँग टाढा भए जस्तो लाग्छ। मेरो फेरि बेलुकाको ड्युटी जाने समय भएकोले त्यो सोचलाई सकेको नियन्त्रण गर्दै म काम गर्छु। उही गलेको शरीर, थाकेको आँखा र उसले पठाएको मेसेजको खुल्दुली बोकेर रुममा आउँछु र फ्रेस भएर ओछ्यानमा पल्टिएर मोबाइल हेर्छु। उसको मेसेज आएको रहेछ, गुड नाइट साना, मिस you, love you. उसको यो मेसेज मिठो निन्द्राको दबाईको रूपमा खाँदै आइरहेको थिएँ म। ऊ सुतेपछि मैले कसको लागि निन्द्रा फाल्नु थियो र? त्यसैले उसलाई पनि उस्तै मेसेजको रिप्लाई दिएसँगै आफू उसलाई पुनः सपनामा भेट्ने प्रयासमा निदाउन पुग्छु। लामो समयपछि त्यही अनौठो सपनाको संसारमा पुगेछु। बागलुङ जिल्लाको एउटा फाँट, जहाँ हरियो वनमा चरिरहेका गाईबस्तुको टुनटुन घन्टीको आवाज र परबाट टल्किएको हिमालले प्रेमको पृष्ठभूमि तयार गरिदिएको देख्छु। मेरा अन्य साथीहरू पनि थिए त्यहाँ, तर म चाहिँ फाँटको डिलमा हिमाललाई हेर्दै कसैलाई कुरिरहेको थिएँ रे। एकछिनमा मास्कले आधा अनुहार छोपिएको तर आँखामा लुकेका न्यानो भावनाले पुरा संसारै उज्यालो पारेर उनी आइपुगेकी थिइन्। त्यो हाम्रो तेस्रो भेट थियो रे। तर लामो समयको अन्तरालपछि भेट्दा पहिलो भेटको जस्तै हल्का लजालु हाँसो र धड्कनको गति तेज बनाए जस्तो, मनले प्रेमको संसारको ढोका खोलिदिए जस्तो अनुभूति थियो रे। केही बेरमा परबाट अघि बढ्दै आएकी उसको नजर म प्रति अडिएपछि मेरो मुटु त्यही पुरानै ढुकढुकीमा फर्केको रे। त्यो मुस्कान पहिलेभन्दा फरक थियो, लजालु होइन। केही नबोली मेरो नजिक आइपुगेर अङ्गालो हाल्दा क्षणभर संसार थामिएको जस्तो लागेको रे। त्यो अङ्गालोले फेरि सम्झाइदियो हाम्रो पहिलो भेट भनेर भन्दै थिए रे। हामी फाँटको डेलमा उभिएर हिमाल हेर्दै निकै बेर मौन बसेको। मौनता असहज थिएन, बरु त्यो मौनतामा पनि अनगिन्ती कुराहरू थिए। त्यसपछि साथीहरू आए, रमाइलो भयो, टिकटक बने, हाँसो ठट्टा चल्यो, तर मनको संसारमा हामी दुवै बाहेक कोही थिएन रे। केही घन्टाको मिलनपछि फर्किनुपर्ने बेला आयो। पहिले भेटिँदा हाँसिलो बिदाई हुन्थ्यो, तर आज बिदाईको स्वरमा धेरै भावना मिसिएको थियो रे। उसको हात बिस्तारै मेरो हातबाट छुट्दै जाँदा कुनै शब्द आवाज बनेर निस्किएन रे। अन्तिम नजरमा बिदाई मात्र थिएन, अर्को प्रतीक्षा पनि थियो। कति समयपछि भेटिन्छ थाहा छैन, तर फेरि भेटिन्छ भन्ने विश्वास अडिएको थियो रे त्यहाँ। त्यति नै बेला एक्कासी अलार्मको घन्टी बजेर सपना भत्कियो, आँखा खुल्यो, फाँट हरायो, उसको अङ्गालो बिलायो। मेरो निन्द्रा खुलिसकेपछि रिस उठेर आउँछ। मन अझै पनि त्यही बागलुङको फाँटमा अडिएको हुन्छ। मलाई सबै कुरा याद हुन्छ, तर बिउजिँदा म आफूलाई सुनसान एक्लो कोठामा पाउँछु। विपनामा मेरो त्यस्तो कोही थिएन। लामो समयसम्म सम्बन्धमा रहेको त्यो प्रेमको अनुभूति मलाई कसरी रह्यो, म आफै अचम्मित पर्छु। वास्तवमा भन्ने हो भने मैले सुविसालाई चिन्नु अगाडि नै मलाई झलक्क झुलुक्क सपनाको अनुभूति भएको हुन्थ्यो। ती सपना अस्पष्ट थिए।
तर आजको सपना मलाई याद दिलाउने गरी मेरो मनमा बसेको छ। वर्तमानमा आएर आफूलाई अति अनौठो अनुभूति हुन्छ। मानौ म एउटा प्रेमको खोजीमा भौतारिएको मानिस, दौडिरहेको हृदय र यो थाकेको आत्मा लिएर कसैको प्रतीक्षा गरिरहेको हुँदा प्रेमिका जस्तै सुविसालाई उसको सम्झनाले सपनामा प्रेमिका भन्ने महसुस गराइदिएको हो भन्ने मात्रै लाग्छ मलाई। त्यति मात्रै हो कि जस्तो लाग्छ। यही सोचको अवसाद र आकर्षण एकैसाथ खेलिरहेको बेला हात मोबाइलतिर आफै जान्छ। सुविसाको नाम देखिँदा मन हल्का हुन्छ। उसको बिहानीको मेसेजमा आँखा पर्यो। गुड मर्निङ मेरो साना, sending a lot of love. त्यो शब्दले यस्तो प्रभाव पार्छ कि रातभर सपनाको अपूर्णता सबै एउटै क्षणमा बिर्सिदिन्छु। म मुस्कुराएर जवाफ टाइप गर्छु, गुड मर्निङ सानी। त्यो छोटो मेसेज तर भावनाको त्यो वजनले त्यो बिहानीलाई महत्त्वपूर्ण बनाइदिन्छ। उसको मेसेज मलाई औषधि जस्तै हो। ड्युटीमा थकानले बोजिएको शरीरमा पनि हल्कापन महसुस हुन्छ। हरेक सेकेन्डमा मायाको अनुभूति हुन्छ। ड्युटीमा अरू कसैले हेर्दा साधारण व्यस्तता देखिन सक्छ, तर भित्र भने सपनाकै झल्कोले दिनभरि एक किसिमको मौन खुसी र मिठो आनन्द बनाइरहेको हुन्छ। मन व्यस्त हुन्छ। बिहानको 3 घन्टाको ड्युटी सकिन्छ, तर विशेष कुरा के छ भने शारीरिक काम सकिए पनि अर्को ड्युटी सुरु हुन्छ। उसँग बोल्ने, क्षणभरकै लागि भए पनि सब भुलेर रमाउने समय। सुरुमा सामान्य तरिकाले बोल्दै आउँदा मनको गहिराईमा दुवैजना डुबिसकेका हुन्छौँ। साधारण शब्दहरू नै हाम्रा सम्बन्धका धड्कनहरू हुन् मानौँ। सुरुका कुराहरू सदाको जस्तै सामान्य किसिमका थिए। के खायो, के गरेर बसेको। तर सामान्य कुराहरूले नै कहिलेकाहीँ असामान्य मोड लिँदो रहेछ भन्ने आज मैले थाहा पाएको थिएँ। अचानक उनले भनिन्, साना, आज मैले एउटा सपना देखेँ नि। मेरो मन झस्कियो, किनकि आजको दिनको सुरुवात नै सपनाबाट भएको थियो। मैले हल्का खुल्दुलीको साथमा सोधेँ, हो र, के देख्यौ? उसले मेसेज पठाइन्, है नि, मेरो माइती गाउँ बागलुङमा एउटा फाँट छ जहाँ मैले मेरो प्रेमिकालाई भेट्न गएको थिएँ रे, टिकटक बनाएको थिएँ रे, अनि साथीहरूसँग मिलेर पिकनिक खाएको थिएँ रे, अनि उसलाई अँगालो हालेर भरपुर प्रेमको आवासमा डुबेर धेरै कुरा गरेको थिएँ रे। अनि अलि बेरपछि ऊ फर्केर गएको थियो। त्यसपछि उसँग भेट कहिले नभएको रे, ऊ हराएको थियो रे। म भने घरिघरि उही ठाउँमा जाने गरेको अनि उसँगको 2 वर्षको यादले नै मलाई मृत्युको मुखमा पुर्याएको थियो रे। कस्तो अनौठो सपना। थाहा छ साना, त्यस्तो प्रेम मैले विपनीमा कसैसँग पनि गरेको छैन नि। तिमी आएपछि बल्ल कता कता त्यही महसुस हुन्छ। सपना किन त्यस्तो देखेँ? बिउजिँदा म आफै रोएकी छु। उसको यो कुराले एकैछिन त म नचल्ने बन्छु। सपनामा हामीले भेटेको दृश्य, उही फाँट, उही अँगालो, उही यात्रा, त्यही कुराहरू त आज बिहानदेखि मेरो मनमा घुमिरहेको थियो नि। त्यो त मेरो मात्रै होला सपना भन्ने सोचिरहेको थिएँ म त। कसरी एउटै सपना एकै रातमा दुई मनले देख्न सक्छ? कसरी? मेरो मन झनै गहिरो भएर धड्किन थाल्यो र मैले साहस गरेर मेसेज पठाएँ, अरे तिमीले पनि त्यही सपना देखेको? थाहा छ, मैले पनि आज यस्तै सपना देखेँ। उसले तुरुन्तै जवाफ पठाई, ल हो र, कस्तो अचम्म है। मैले हल्का उच्च भावको शैलीमा लेखेँ, अँ हो त, तिमी त तिम्रो श्रीमानसँग गएको थियो होला, देख्यौ होला, तर मेरो त कोही छैन त्यो ठाउँमा। मैले त्यो ठाउँ त आजसम्म टेकेको पनि छैन, किन देखेँ? नै त्यस्तो होइन, हाम्रो गाउँदेखि धेरै टाढा पर्छ त्यो ठाउँ, नाम मात्रै सुनेको, म पनि कहिले गएको छैन नि। उसले पनि नदेखेको ठाउँ र मैले पनि कहिले नटेकेको ठाउँ, हामी दुवैलाई त्यो दृश्य सपनामा किन देखायो? म उत्तर खोज्दै भौतारिरहेँ। उसले भनी, खै हिजो तपाईँसँग पहिलो भिडियो कल भयो अनि सम्झिरहेकी थिएँ, हामीले यस्तो सपना देख्यौँ, सायद हामीबीच केही हुन होला है। उसले जिस्काएको इमोजीसहित मेसेज पठाएकी थियो, तर त्यो मजाकभित्र लुकेका भावनाले मलाई पनि झस्काइरहेको हुन्छ। म आफ्नो संसारमा अल्झिरहेको बेलामा ऊ फेरि सोध्छे, असाँच्चै तपाईँ नेपाल कहिले आउने? प्रश्न सामान्य हो, तर गहिरो महसुस हुन्छ। लेख्छु, एक वर्ष अझै बाँकी छ, किन र? मलाई तपाईँसँग भेट्न एकदमै मन छ। मलाई सपनाले एकदमै विचलित बनाएको छ। कतै तपाईँलाई नभेटी मरे भने? फोनको सानो स्क्रिनमा देखिएको त्यो मेसेजले मेरो सम्पूर्ण संसार हलचल बनायो। भावुक भएँ म। थैट लाटी, सपनामा आफै मरेको देख्नु आयु बढ्नु अरे। तिमी मर्ने रहेछौ भने पनि अब आयु थपियो। खै त्यो त थाहा भएन, तर तपाईँलाई भेट्न एकदमै मन छ। उजाड मेरो जिन्दगीमा जो तपाईँ बसन्त जस्तै बनेर आउनु भएको छ। प्लिज साना, छिटो आउनु न। त्यो वाक्य देख्ने बित्तिकै मेरो पनि भावनाको मूल फुटे जस्तो भयो। उसमा रहेको स्नेह र पीडाले भरिएको आवाज शब्दमा बगिरहेको महसुस भयो। मैले आफूलाई सम्हाल्दै लेखेँ, आउँछु सानी, सकेसम्म छिट्टो आउँछु। छिट्टै है साना, मलाई धेरै नतडपाउनु है, फेरि आयु बढे पनि भेट नभई मरौला नि। त्यो वाक्य पढेर फोन हातमा रहेर पनि हृदय मुठीमा थामेर लेखेँ, फेरि मर्ने कुरा नगर त सानी। ल म एकछिन आराम गर्छु ल, बेलुका ड्युटी जाने बेला पनि हुन लाग्यो। मेरो मायाले थकाइ मेटिएन र? त्यस्तो होइन कि सानी, आँखालाई पनि त आराम दिनु पर्यो नि। मोबाइल हेर्दै गर्दा हल्का पोलेको जस्तो भएको छ, फेरि 6 घन्टा लगातार खट्नुपर्छ। हस् उसो भए, miss you more. Same to you, same to you सानी, टेक केयर। त्यसपछि म आराम गर्छु। सुतेर उठेपछि यसो फ्रेस भएर होटल हिँड्छु। ड्युटी आए पनि मलाई सपनाको छाप मनमा गडिरहन्छ। मलाई त्यो सपना फेरि देख्न मन लाग्छ, किनकि त्यो सपना केवल सपना थिएन, प्रेमको एउटा कहानी थियो। म त्यही सपना सम्झेदेखि पुनः देख्न सकिन्छ कि भन्ने एउटा आशाले ड्युटीभरि सम्झिन्छु। सधैँ झैँ 12 बजे ड्युटी सकिन्छ। उही थाकेको शरीर भारी मन लिएर कोठामा आएर फ्रेस भएपछि ओछ्यानमा पल्टेर यसो सुविसाको च्याट लिस्ट हेरेको उसको मेसेज देखेर म आफै छक्क हुन्छु। मलाई मिस गरेको स्टिकरका मेसेज थुप्रै थिए। त्यति मात्रै नभएर ऊ आज अनलाइनमै थिइन्। मैले मेसेज लेखेँ, सानी अझ सुतेकी छैनौ? नै। किन नसुतेकी? त्यसै निन्द्रै लागेको छैन। अनि अहिलेसम्म नसुत्दा बुढाले कराउलान् नि। उहाँ अर्कै कोठामा सुत्नु भएको छ। म आश्चर्यमा परेँ, बुढाबुढी भएर पनि उनीहरूसँगै नसुत्ने रहेछन्। ल हो र, सधैँ मात्रै हो कि आज मात्रै? प्राय एक्लै सुत्ने हो। किन त्यस्तो? स्वार्थी पुरुषको माया यस्तै हो साना, तनको भोक लागेको बेला मात्र सँगै सुत्न आउने हो। उसको यो कुराले चसक्क मन पोल्छ, केही बोल्न सक्दिनँ। उसको माया आफ्नोभन्दा धेरै लाइसकेको थियो, त्यसैले उसको पीडा महसुस गर्दै लेख्छु, मैले गरेको छु नि माया, चिन्ता नगर। त्यसपछि उसले मलाई डाइरेक्ट फोन गर्छ। म फोन उठाउँछु, उसको आँखा रसाएको देख्छु अनि सोध्छु, किन रोए कि? थाहा छैन, तर तपाईँलाई हेरेर सुत्न पाए सपनीमा भए पनि भेट्न पाउँथे कि, त्यही भएर फोन गरेँ कि अहिले। म उसको कुराले निशब्द भएँ। मलाई महसुस हुन्छ एउटा पुरुषको प्रेमले एउटी नारीलाई कतिसम्म कोमल बनाउने रहेछ। हामी भिडियो कलमा एकअर्कालाई हेर्दै निदाएका हुन्छौँ। एकअर्कालाई सपनामा देख्ने चाहना अधुरो भए पनि निन्द्रा मिठो लाग्छ। हाम्रो मायाको सागरमा मेरो भावना यसरी बढ्दै जान्छ कि बिस्तारै मेरो मायाको उत्तेजना घट्नुको सट्टा झन्झन झन्झन बढ्दै जान्छ। म उसको तनको भोगी हुन्छु, तर मलाई यो पनि थाहा थियो एउटी विवाहित नारीसँग तन सेवन गर्न पाउनु केवल उसको श्रीमानको हक हुनेछ। त्यसैले म आफ्नो प्यासलाई चित्त बुझाएर बस्छु। तर उनै मनको गहिराइमा पुरै डुबिसकेकी रहेछ, किनकि एक दिन उसले आफ्नो चाहना राखेर सम्बोधनमा स्तर बढाउँदै एक्कासी बुढो भन्न थाल्छ। मैले उसलाई मेसेजमा लेख्छु, बुढो, तपाईँलाई थाहा छ, तपाईँले मलाई गरेको माया, हेरचाह र बुझाइले मेरो श्रीमान जस्तै लागेको छ, जसको हकदार मनको मात्र नभएर तनको पनि हुनेछ।
त्यो वाक्य सुन्दा मेरो मन दुविधाले कन्ठिन थाल्छ। एकातिर खुसी, अर्कोतिर कस्तो अप्ठ्यारो लाग्छ। म शान्त भावले सम्झाइदिन्छु, तिमी विवाहको बन्धनले बाँधिएको मान्छे हो। तिम्रो विवाहको बन्धनले बाँधिएको मान्छे नै तिम्रो श्रीमान हो। म तिम्रो साथ, तिम्रो आँसु पुस्ने काँध, तिम्रो खुसीको कारण हुन सक्छु। तर तिमीले तिम्रो श्रीमानको स्तर दिँदा मलाई कस्तो कस्तो लाग्यो। बुढा सिन्दुर लगाउँदैमा हुँदैन साना। तपाईँले मलाई सिन्दुर नहाले पनि अब तपाईँकै नामको सिन्दुर लाउने हो। उसको यो वाक्यले म मौन हुन्छु। मेरो मन केही डराउँछ, केही पग्लिन्छ, केही अपूर्ण भएर पनि पुरा भएको अनुभूति दिन्छ। सोध्छु, यो कस्तो सम्बन्ध घाँसिन पुग्यो? उसलाई मैले देखावटी सम्बन्ध देखाउँदा देखाउँदै सम्बन्ध कस्तो मोडमा आयो? के म उसलाई छोड्न सक्छु? नै, म उसलाई छोड्न सक्दिनँ। ऊ म बिना मर्छ। मेरो यस्तै कुरा मनमा खेले पनि उसलाई जिस्काउन अर्को मेसेज लेखेँ। बुढाको स्थान दिएपछि के हाम्रो सम्बन्ध भावनामा मात्रै सीमित हुन्छ कि मनसँगै तन पनि साटिन्छ? मेरो डरसँगैको प्रश्न उसलाई दिँदा मेरो हात कामिरहेका थिए। उसले छिट्टै मेसेज लेखिन्, यदि भावनामा मात्रै सीमित हुने भए मैले किन सम्बन्धको स्तर बढाउँथेँ र? जसले मलाई प्रेम गर्दैन उसलाई मेरो तन छुने अधिकार पनि छैन, अनि जसले मलाई प्रेम गर्छ उसको लागि तन मन दुवै सुम्पिने निर्णय लिएकी छु। उसको उत्तरले मेरो एउटा अधुरो चाहना पनि पुरा हुने हुँदा उसलाई पाएकोमा भाग्यमानी ठान्न पुग्छु म। त्यसपछि हाम्रो निकटता बढ्दै जान्छ। फोनमा सामान्य कुराबाट सुरु भएको सम्बन्ध बिस्तारै शिखर चढ्दै जवानीको चुचुरोमा आइपुगेका हुन्छौँ हामी। जिस्काई, हल्का रिस, माया सबै उसले मलाई श्रीमानको हक दिँदा मैले आफू उसैको श्रीमान भएको महसुस पनि गर्छु। सायद हाम्रो खेलासी सम्बन्धले हामीलाई कसाउँदै लगेको थियो। त्यसैले बोलेको त्यस्तै 4-5 महिनामा उसँग मोबाइलकै भिडियो कलको माध्यमबाट पहिलो पटक तन सटसट गर्दा झन् सम्बन्धप्रति जिम्मेवारी थपिएको लाग्छ। एक रात जब उसँग धित मरुन्जेल रोमान्टिक कुरा गरेर सुत्दा लामो समयपछि त्यही कहानी जोडिएको मैले सपना देख्छु। सपनामा त्यो केटी मेरो कुराले खुसी हुँदै थिए। उसँग शान्त मायाको आवाज पोखेर भविष्यको योजना बनाइरहेको थिएँ म। तर ती सपनाका झल्कोहरूले मलाई अस्पष्टता देखायो। मैले लामो कुरा गरे पनि पुरै बुझ्न सकिनँ। म उसलाई एकदमै प्रेमको भाव पोखिरहेको मात्रै महसुस हुन्छ। उसले मलाई धोका नदिनु है, म तपाईँ बिना बाँच्न सक्दिनँ है भन्दै थिए। यस्तै सपनाको गहिराइमा पुग्दा अचानक झस्केर बिउजेको हुन्छु म। उफ, बिहानै फेरि सपनाले मेरो मन हुनाल्छ। आखिर एउटै जस्तो सपना म किन हरेकपल्ट देख्छु? मलाई यस्तो लाग्छ सपनामा देखिएकी केटी नै मेरो जीवनसाथी हो। उसले मलाई प्रेम गर्छ। म सुविशासँग नजिक हुँदा उसले अरूसँग नजिक नहुनु भनेर सङ्केत दिन घरिघरि मेरो सपनीमा आएकै हो। वास्तवमा उनी मेरो जीवनसाथी हो। यो संसारमा उसले मलाई कुरिरहेकी छ भन्ने मलाई महसुस हुन्छ साँच्चै। र आज पनि मलाई यो सपनाले झस्कायो। मलाई महसुस भइरहेको थियो म एक कुमार केटो हुँ, तर विडम्बना, मेरो हृदय एउटा विवाहित नारीमा अड्किएको छ। म आफूलाई सोधिरहन्छु, किन उसको संसारमा म डुबिरहेको छु? उत्तर पाएको छुइनँ, तर मनले उसलाई छाड्न पनि मान्दैन। सुविशाले जब भनी तपाईँ नै श्रीमान जस्तो लाग्छ, त्यो वाक्य हृदयको सबैभन्दा न्यानो ठाउँमा गहिरिँदै जान्छ। तर अर्को छेड मेरो विवेक उठेर भन्छ, ऊ कसैकी श्रीमती हो, एक दिन उसले छोडी भने म नेपाल नपुग्दै श्रीमान श्रीमतीको सम्बन्ध मिल्यो भने के हुन्छ? नै नै, म यसरी उसको विश्वासमा परेर उसमा डुब्नुहुन्न, म डुब्नुहुन्न। मेरो हृदयले फेरि यथास्थितिमा ल्याएर छोड्छ मलाई। मलाई खै के हुन्छ? एक्कासी सुविसाको प्रेम भावनाबाट निस्केर त्यही सपनाकी केटीसँग डुब्न खोज्छु, चिन्न खोज्छु, सपनाकी केटीसँग प्रेम बुन्न खोज्छु, उसँग सपनामै भए पनि समय बिताउन लाग्छु।
र यसो गरिरहँदा म सुविसासँग टाढा भए जस्तो लाग्छ। तर सुविसा झन् आत्तिएको झैँ मलाई कल मेसेज गरिरहन्छ। उसका प्राय मेसेज, किन नबोलेको, के भयो बुढो, काममा बिजी भएर नबोलेको हो, यस्तै भनेर घरिघरि फकाउँदै घरिघरि झपार्दै मसँग गुनासो पोखिरहेकी थियो निरन्तर। मैले सोध्छु, मेरो इग्नोरले उसलाई पीडा हुन्छ, त्यसैले झुटो मेसेज लेखिदिन्छु, म काममा व्यस्त छु, केही दिन बोल्न पाउँदिनँ। त्यसपछि म उसको मेसेज हाइड गरेर सुविसाबाट टाढा हुन खोज्छु। एक दिन जसो तसो सक्छु, दुई दिन पनि जबरजस्ती टाढा राख्छु, तर 4-5 दिनपछि मलाई नरमाइलो लाग्छ। सुविसालाई बुझेर पनि फेरि नबुझेको जस्तो लाग्छ। सुविसाले थाहा नपाउने गरी हाइड गरेको मेसेज हेर्न पुग्छु। सुविसाले धेरै गुनासो पोखिरहेकी थिए। अन्तिममा लेखिएको थियो, म बरु पहिलेकै पीडामा खुसी थिएँ होला। 2-4 महिना मलाई माया देखाएर किन बिना गल्ती यो सजाय दियौ? तिमीले तनको शिकार गर्न आएको रहेछौ होइन? आखिर कति गर्न सकेको मलाई इग्नोर? के तपाईँलाई दुई शब्द बोल्ने पनि फुर्सद हुन्न र? उसका यही मेसेजले मलाई गल्तीको महसुस गरायो। मलाई यस्तो महसुस गरायो कि मैले धरतीको फल छोडेर आकाशको फल खान खोजिरहेको छु, किनकि जुन दिनदेखि सुविसालाई छोडेर सपनाको केटीको पछि लागे त्यो केटी सपनामै देखा परेकी थिएन। मेरो केही रात त्यसै बितेका थिए। परदेशको मरुभूमिमा मैले फेरि मायाको मूल सुकाएर आफैलाई प्यासमा मार्न खोजिरहेको महसुस हुन्छ मलाई। मेसेज लेखेँ मैले सुविसालाई, हजुर सानी, सरी, बिजी भएर हो। सुविसाको पहिलो मेसेजमै म प्रतिको रिस देखियो। बिजी हुनेहरू किन बोल्न आइरहेको त? मरेर मुक्ति पाउन लागेकी थिएँ, बचाएर फेरि तडपाउन पर्यो भनेर आएको हो? त्यस्तो होइन कि सानी, सरी, म तिमीलाई मार्न चाहन्न, किन घरिघरि त्यस्तो भन्छौ हँ? मैले के गल्ती गरेँ? के बिगारिदिएको छु र? किन मेरो भावनासँग खेल्ने? त्यस्तो होइन के सानी, तिमीले केही पनि गल्ती गरेकी छैनौ र मैले तिम्रो भावनासँग खेलेको पनि होइन। किन यतिखेर बोल्न आएको? अलिपछि म मरेको खबर फेसबुकमै आइहाल्थ्यो नि। मेरी सुविसा, उनी मायाको खानी मात्रै होइन रहेछ, रिसको कोइला खानी नै रहेछ भन्ने पनि महसुस हुन्छ मलाई त्यो बेला। मैले उसलाई फकाउन थाल्छु। मनमा एक किसिमको धक्का लाग्छ। यदि मैले अझै केही दिन मेसेज नगरेको भए के हुने थियो? प्रश्न उठ्छ। के मैले मेसेज गर्नु उसलाई बचाउनु हो त? कि उसले मलाई देखावटी भावनाले ब्ल्याकमेल मात्रै गरेकी हो? मैले उसको अनुहार हेर्न भिडियो कल गर्छु। बिचारी रोएर आँसुले मुख धुँदै मेसेज गरेकी रहेछ। मैले मेसेज नफर्काउँदा कति रोइ होली। मैले सुरुमा उसलाई दिएको प्राथमिकता, मसँगको सुरक्षित महसुस, हेरचाह र माया, यी सबै उसलाई खुसी बनाउने तत्त्व हो भनेर उसले मलाई भनिसकेकी थिए। तर मैले फेरि व्यवस्था गरेको थिएँ। मैले उसलाई धेरै बेर फकाएर यो गल्ती नदोहोर्याउने बाचामा फेरि हाम्रो सम्बन्ध राम्रो बनाउँछु। तर यता आफ्नो मनमा दोधारको डर रहिरहन्छ। कमजोरी र भविष्यको पीडा एकसाथ नाचिरहेको जस्तो लाग्छ। भविष्यले भन्छ, तँ यो केमा अल्झिरहेको छस्? तँ र सुविसा एउटै नदीको दुई किनारा हौ, सँगै हुन्छौ तर एक हुन सक्दैनौ। तर मन भने जिद्दी हुन्छ, भन्छ यति नजिक आएर सहारा र आत्मीयता दिने मान्छे फेरि कहाँ भेटिन्छ र? मनमा अर्को प्रश्नले पनि डेरा जमाइरहेको थियो। कुनै दिन ऊ आफ्नो संसारमा फर्केर हराई भने म कहाँ बाँच्न सक्छु? म कसरी जोगिन सक्छु? यो प्रश्नले पनि त सताइरहेको थियो। र यही प्रश्नले मनमा डेरा जमाएपछि त हो म उसँग बोलेको जस्तो गरे पनि म आफू खुसी हुन नसकेको। आफ्नो मन यस्तै कुरामा अल्झिएपछि उसको माया बुझ्नलाई उसलाई उता उसको श्रीमानसँग सम्बन्ध विच्छेद गर्ने प्रक्रियाको लागि अनुरोध गर्छु। उसले त्यस विषयलाई बिस्तारै सुरु गर्ने कुरा बताउँछ। यता फेरि आफ्नो एक मनले भन्छ, ऊहरूको सम्बन्ध केही कारण दूरी बढेको होला, तर मैले त्यसलाई झन् टाढा बनाएँ। के मैले राम्रो गरेँ? मैले यो के गरेँ? फेरि अर्को मनले भन्छ, म अपराधी होइन, तर निर्दोष पनि होइन। म बस एउटा यस्तो मान्छे हो जसले पहिलोपटक आफूलाई कसैको खास भएको महसुस गर्यो। अनि उता उसको मन त पहिलेदेखि फाटेको थियो। मैले त्यसलाई बस पुरिदिन खोजेको हो, तर उसले मलाई नै रोजी, यसमा मेरो के दोष? यस्तै द्वन्द्व चलेको महसुस भइरहन्छ। मेरो आउँदो दिन कस्तो हुन्छ मलाई थाहा छैन, तर जे आउँछ परिणाम म भोग्न तयार हुन्छु। मलाई यस्तै हुन्छ, अलग हुन खोज्दा मन दुख्ने, टाढा बस्ने प्रयास गरे पनि झनै एकअर्कातिर तानिने कुराहरू हुने। यी दिनहरू मैले विदेशबाट हरेक दिन हरेक रात उसको नाममा चलेका आफ्नो मनको द्वन्द्वलाई थामिरहेको हुन्छु। ऊ त आफ्नै श्रीमानसँग सम्बन्ध नामको औपचारिक सम्बन्धमा बाँधिएकी, तर मन र भावनामा मेरो साथमा बाँधिएकी थिए। एक दिन उसले मन खोल्दै भनेकी थिए, मेरो श्रीमानको पनि अर्कैसित चक्कर चलेको हल्ला सुन्दैछु, तर म उहाँसँग यस विषयमा झगडा गर्न चाहन्न, किनकि मैले पनि अर्कैसँग सम्बन्ध गाँसेकी छु। त्यसैले श्रीमानको गल्तीमा म आरोप लगाउन चाहन्न। तर एकपटक सिन्दुर लगाइदिएको पुरुषले अर्को महिलालाई मन पराउँदा उसैको नाउँमा बाँधिएर बस्न असह्य हुने रहेछ। छिटो आउनु साना नेपाल, छिट्टै बिहे गरौँ। मलाई गुन्द्री नै स्वीकार्य छ। मलाई मनको माया दिने श्रीमान भए पुग्छ। यो सुनको ओछ्यानमा सुतेर बुढाको माया नपाउँदा निन्द्रा नलाग्ने रहेछ। मैले महसुस गरेँ उसले आफ्नो प्रेम नछोड्ने निर्णय गरिसकेकी रहेछ, तर मेरो तर्फबाट यत्तिकै सजिलो कहाँ छ र? मेरो घर, मेरो परिवार, मेरो इज्जत, मेरो समाजले मेरो इच्छालाई सहजै स्वीकार्दैनन्। उसलाई आफ्नो मनको बोझ साँचो बताउन पनि मैले सकिनँ, किनकि मेरो कारण पहिले नै टुटिरहेकी थियो। म डराउँछु, यदि मैले उसलाई छोडेँ भने ऊ आफैलाई पनि गुमाउन सक्छ, यही भनेर म डराउँछु। मेरो मनको लामो द्वन्द्वपछि मैले साहस बटुलेर हिम्मत राखेँ। परिवारले स्वीकारोस् वा नस्वीकारोस्, पहिला म काठमाडौँ फर्केर उसैसँग भेटेर उसको श्रीमानसँग डिभोर्स गराउँछु अनि अविवाहित महिला हो भनेर परिवारलाई राजी बनाउँछु। समय बगिरह्यो। भेट्ने समय नजिकिँदा माया झनै गाढा रहन्छ, किनकि मेरो फर्किने दिन अब केवल 3 महिना टाढा मात्र थियो। उसका मेसेजहरूले हरेक रात एउटा अनौठो महसुस गराइरहन्थ्यो। हाम्रो कुराकानी कहिले मिठो, कहिले भावुक, कहिले तन मनको न्यानो स्पर्श, यस्तै यस्तै कुराकानीमा बगि नै रहेको थियो। भेटेपछि यस्तो गर्ने उस्तो गर्ने भनेर अनेक प्लानहरू बनि नै रहेका थिए। मेसेजमा जति खुसी साथ बोले पनि मनमा भने धेरै तडपाहट हुन्छ। त्यो तडपाहट प्रेमको प्रमाण जस्तै अनुभूति पनि हुन्छ। जब भेट हुने समयमा त्यस्तै 2 महिना बाँकी हुन्छ, फेरि एक रात सपना देख्न पुग्छु। मनभित्र कतै चसक्क उठिरहेको पीडाले एक रातको सपनाले फेरि झस्काउन थाल्यो। मान्छेहरूको भिड, सिमसिम पानी जस्तै फैलिएको चिच्याहाट, असन्तोषले भरिएको चर्को आवाज। जुन एक समय सुन्दर सहरको गर्व थियो, त्यही सहर आगोले चिरिएको जस्तो देखिन्थ्यो। घर, पसल, गाडी सबै जलेर खरानी बन्दै थिए। धुवाले आकाश निलो नभएर कालो देखिन्थ्यो। त्यही बीच म पनि सडकको बीचमा थिएँ। हातमा ढुङ्गा, अनुहारमा देशको शासकप्रति क्रोध थियो। कसरी त्यो आन्दोलनको भाग बने त्यो थाहा छैन, तर त्यो सपनामा त्यही क्षण देशभक्तिको एउटा अतुलनीय ज्वाला मुटुमा बलिरहेको थियो। भिडमा म मात्रै थिइनँ, मेरै उमेरका सयौँ हजारौँ युवा युवती पनि थिए। सबैको आँखामा एउटै देशप्रेम थियो, माया थियो, एउटै पीडा थियो, एउटै स्वाभिमान, देशका लागि लड्नुपर्छ भन्ने थियो, लडेरै बाँच्नुपर्छ भन्ने भावना पनि सबैमा एउटै झल्किएको थियो। त्यो भिड, त्यो जुलुस, त्यो नारा, भ्रष्टाचार गर्न पाइँदैन, देश लुट्न पाइँदैन, यो मुख्य आवाज बनेको महसुस हुन्छ त्यहाँ। त्यसपछि बिस्तारै पुलिसले हामीलाई रोक्न खोजेको, अश्रु ग्यास फालेको अनि आँखा पोलेको, श्वास अड्किएको, तर मनमा अटुट देशप्रतिको माया र आक्रोशले रोडमा हामी छरिरहेको दृश्य थियो त्यो। केही बेरमा अचानक भिड तितर बितर भएको, मान्छेहरूको भागाभाग भएको, कोही लडिरहेको, कोही उठिरहेको, कोही ढलेको र त्यो बेलामा टाढाबाट बन्दुकको आवाज आएको। पहिलो गोली आवाजमै मात्र सीमित, दोस्रो गोली सिधै मेरो छातीमा लागेको। छातीमा आगो परे झैँ भएको। म ढल्दै जाँदा साथीहरूले समाएको, रगतको धारा हातलाई नागेर रोडमा चुइएको थियो। त्यति बेला आमाको अनुहार थोरै केही हुँदा सधैँ सहारा दिने त्यो काखमा नभई म रोडमा ढलेको थिएँ। त्यसबेला मैले जीवनभर साथ दिनेछु भनेर बाचा गरेको मान्छेलाई बिचमै छोडेर त्यो पीडाले मलाई निद्रामै रुवाउँछ। सपना भए पनि यथार्थ जस्तै संसार भएको महसुस हुन्छ मलाई। राति आधा रातमा झसङ्ग भएर बिउजिएँ म। घाँटी सुकेको थियो, छटपटाहट थियो। पानी पिएँ र एकछिन त्यत्तिकै बसेर फेरि ओछ्यानमा पल्टिएँ। निदाएँ। सपनामा अर्को पाटो देख्न सुरु गरेँ मैले। म त देशको लागि मरेको रहेछु। मेरी प्रेमिका, मेरी आमा छाती पिट्दै मेरो लासलाई बोलाइरहँदा मेरो आत्माले उहाँहरू रोएको देख्छ, महसुस गर्छ, बोलाउँछ, म यहीँ छु नरुनु भनिरहेको हुन्छ। तर उहाँहरू सांसारिक मान्छे भएर मलाई देख्नुहुन्थेन। उहाँहरू चिच्याइ चिच्याइ मेरो लासलाई बोलाउँदा मेरो आत्मा त्यही लासभित्र छिर्न लागेको थियो। तर एकछिनमा मेरो पार्थिव शरीरलाई चितामा राखेर जलाइन्छ अनि यमराजले मलाई तानेर आकाशतर्फ लान्छ। उता मेरी आमाले बाबु बाबु भनेर चिच्याइरहेकी थिइन्। म भने आमा भन्दै बिउजिन पुग्छु। थाहा छैन किन हाम्रो दैनिकीमा कहिलेकाहीँ यस्ता सपना आउँछन्, जुन सपनाले मनलाई दिनभर अशान्त बनाइदिन्छन्। रातको त्यो अन्धकारमा देखिएको दृश्य अझै पनि सुटुक्क आँखा बन्द गर्दा फेरि प्रष्ट देखिन्छ। कोठा शान्त थियो, कुनै धुवाँ, कुनै चिच्याहाट, कुनै गोली थिएन। तर मनमा अझै पनि उही पीडा थियो, उही रगतको गर्मी थियो। हात छातीमा राखेर रगत थामेको दृश्य आँखामा नाचिरहेका थिए। मेरो काम गर्ने मन नै हुन्न। ड्युटी नजाने निर्णय लिएर होटलमा सन्चो नभएको जानकारी दिन्छु र बेलुका उपस्थित हुने आदेशमा मलाई बिहानको ड्युटीमा बिदा मिल्छ। त्यसपछि सधैँ कहिले प्रेमको बसन्त देखिन्थ्यो, कहिले प्रेमको उजाड बिछोड देखिन्थ्यो। त्यसपछि अचानक आज त्यो भयानक सपना देखेको थिएँ मैले, जहाँ म देशको लागि मरेको थिएँ, लड्दा लड्दै मरेको थिएँ। यो देख्दा म साँच्चै सोचको गहिराईमा टोलाउन पुग्छु। सपनामा एउटी महिला जो छोराको बिछोडमा आफै गलेकी थिइन्। छोरो साँच्चै मरेको थियो, तर ऊ जिउँदै मरेको सपनाको दृश्यले मलाई साँच्चीकै विचलित बनाउँछ। मलाई मेरी आमाको याद आउँछ। कतै गाउँमा मेरो बाबा आमा तलमाथि केही त भएको छैन भनेर मोबाइल खोज्दै आजको पहिलो कल आमालाई गर्छु। घरतिर सबै ठिकठाक भएको खबरले केही हदसम्म मन शान्त हुन्छ। एकछिन सपनाको संसारमा हराएपछि बिस्तारै म वर्तमानको समयमा आएको महसुस हुन्छ। बिहानको करिब ड्युटी सकिन लाग्दा मैले सुविशालाई सम्झिन पुग्छु, तर उसँग मेसेजमा बोलेको हुन्न। मलाई लाग्छ सुविशासँग कुरा हुन थालेपछि मन खाने, मस्तिष्क भुलाउने सपना देख्न थालेको हो मैले। मलाई यो याद आउँछ। एक मनमा यस्तो लाग्छ, कसैलाई माया गर्ने चक्करमा मैले आफैलाई पीडा दिइरहेको छु। आखिर यो सुविशाको हो, किन उसको जीवनमा परेपछि मेरो मन मस्तिष्क बेला बेला उथल पुथल भएको? म यही प्रश्न सोचेर टोलाइरहेको हुन्छु। मोबाइल हातमै रहेछ। उसको फोनको भाइब्रेसनले मेरो ध्यान भङ्ग भयो। फोन उठाएँ। हेलो। ऊ उताबाट भन्छ, के हो मान्छे, आज ड्युटी समयमा पनि अनलाइन? फुर्सद हुने रहेछ त, मोबाइल चलाउन पनि पाइने रहेछ त, फेरि मलाई किन ढाँटेको होटलमा मोबाइल चलाउन पाइन्न भनेर? म आज बिहानको ड्युटी गइनँ। किन, के भयो, सन्चो भएन र? नै नै, सन्चै छु। अनि किन नजानु भएको? होइन, आज ढिलो उठेछु। सपनाको कुरा भन्न मन लाग्दैन, किनकि मभन्दा विचलित ऊ हुनेवाली थिए यदि मैले भनेको भए। ए बिचरा, काम गर्दा गर्दा ज्यान थाक्दो है साना, अब नेपाल आएपछि सँगै काम गर्ने, सँगै बिहान बेलुका दुःख गर्ने, यसो गरेपछि तपाईँलाई पनि दुःख कम हुन्छ नि है। म उसको कुराको खासै वास्ता नगरी आफ्नै स्वरले सपनाको कुरामा अल्झिएर बसे जस्तो हुन्छु। त्यसैले त मैले बोल्ने बिर्सेछु। हेलो सना, ओए। हजुर। कता हो के, किन नबोलेको? कतै नै। सुन न, यता फोन आयो, एकछिनमा बोल्छु है। मैले उसलाई झुट बोलेर फोन काटेँ। बिहानदेखि मन असामान्य स्थितिमा थियो। सपनामा देखिएको दृश्य हट्नै मानेका थिएनन्। भिड, गोली, रगत। तर सबैभन्दा धेरै मनलाई चस्काइरहेको सपनाकी वृद्ध एउटी महिला आफ्नो छोरालाई जगाउन रुँदै जो चिच्याइरहेकी थिइन्, त्यो दृश्यले मेरो मनलाई एकदमै धेरै चस्काइरहेको थियो। त्यो स्वर कति वास्तविक लाग्यो भने विपनामा आएर पनि कानबाट हटेको थिएन मेरो। साँच्चै ती महिलाले आफ्नो एक मात्र छोरा गुमाएर बाँच्नु परेको मेरो सपनाको भ्रम मात्रै हो कि वास्तविक जीवनमा पनि भएको छ कसैलाई? यसरी मैले धेरै सोचेँ। सपनाकी ती आमा वास्तविक जीवनमा कहीँ भेटिन्छ कि भन्ने आश पनि जाग्छ। यस्तो मात्र लाग्यो, यदि ती महिला साँच्चै कतै छिन् भने सपनाभन्दा धेरै पीडा भोगिरहेकी होलिन्। मनले सबै आमाप्रति कामना उठाउँछ। जेसुकै होस्, यस्तो भोगाई विपनामा कसैलाई पनि नआओस्, कहिले पनि नआओस् कामना गरेँ। यही सोचमा हराइरहँदा समय सरिसकेको रहेछ। मेरो बेलुकाको ड्युटी जाने समय भएछ। बेलुका पनि ड्युटी जान मन नभए पनि जानुपर्ने मेरो बाध्यता हुन्छ। ड्युटी जान अर्को लुगा फेर्छु अनि सुविसालाई एउटा मेसेज लेख्छु, ड्युटी गएको ल, आफ्नो केयर गर्नु। उसलाई नअत्याउनको लागि जानकारी दिएको मात्रै हुन्छु मैले। ड्युटीमा पुगेर बिस्तारै दिनचर्या सुरु भयो। ग्राहकहरू आउने, अर्डर दिने, धन्यवाद गर्ने, आफ्नो अवस्था जस्तो सुकै होस् हाँसेर हिँड्नुपर्ने, सामान्य वातावरण बनाउनु पर्ने हुन्छ। म त्यही गरी नै रहेको हुन्छु। त्यस्तै अवस्थामा एउटा टेबलबाट अर्डर आयो। पहिले त ध्यान गएन, तर नजिकिँदै जाँदा त्यो महिलाको अनुहार देखेपछि मनमा फेरि झट्का लाग्यो। ऊ सपनामा देखिएकी महिला जस्तै लाग्छ। ऊ न बोलिरहेकी थिइन्, न रोइरहेकी थिइन्, न चिच्याइरहेकी थिइन्। उनी सामान्य ग्राहक जस्तै बसिरहेकी थिइन्। तर मेरो दिमाग भने सपनातिर जाँदै थियो। एक क्षण त ठाडै नजरले हेरेँ, के उनी हुन् ती दुखी आमा? मनभित्र डर र कौतूहलता दुवैको मिश्रण थियो। मैले हेरिरहँदा उनको प्रतिक्रिया सपनाभन्दा एकदमै फरक आयो। ऊ रिसालु स्वभावकी रहेछिन्। मैले हेरेको पत्तो पाउन साथ तीक्ष्ण स्वरमा भन्छन्, किन यसरी हेरिरहेको छौ? तिमीले मलाई तरुनी देखेर हेरेको? तिमी जस्ता 3 छोराछोरी छन् मेरो। म एकछिन अचम्मित भएँ। उसलाई सरी भनेर हटेर पर आएँ। यो सपनाको असहाय आमा होइन, त्यो पीडामा डुबेर छोराको लागि मरे जस्तै बाँचिरहेकी महिला होइन। मेरो मनले मलाई सम्झायो। त्यसबेला मलाई के लाग्यो भने सपनामा देखिएका केही कुराहरू कहिलेकाहीँ हाम्रो भय र भावना मिसिएको चलचित्रको पाटो मात्रै हुन्छ। विपनामा देखिने मानिसहरू त्यस चलचित्रसँग बिल्कुलै सम्बन्धित हुँदैनन्। होटलभित्र पस्दै मनमा नै भने, म आफैले धेरै सोच्न पुगेको रहेछु। सपनाको भावनालाई विपनामा जोडिदिनु मेरो गल्ती हो। विपनाका मान्छेहरू आफ्नै जीवनका समस्यामा हुन्छन्। सपनाको कथासँग जोडेर कहाँ हुन्छ र? विपनाको जीवन त फरक हुन्छ। त्यसपछि शान्त भएर कामतिर फर्किएँ। अन्य अर्डर राखेँ, ग्राहक सेवा दिँदै गएँ। तर मनमा एउटा चाहना अझै बसेको थियो, सपनाको जस्तो पीडा कुनै आमालाई पनि भोग्न नपरोस्, कहिले पनि भोग्न नपरोस्। कसैको छोराले आन्दोलन, झगडा, हिंसामा आफ्नो जीवन गुमाउन नपरोस्। कसैको आमा चिच्याउँदै संसारभर एक्लिन नपरोस्। त्यसपछि आफ्नै सुरमा ड्युटी आफ्नो निरन्तर कर्ममा चलिरहन्छु र छुट्टी भएसँगै कोठामा फर्किन्छु। कोठामा सुतेपछि सपना नदेखे पनि मिठो निन्द्रा लाग्छ। अर्को बिहानीबाट उस्तै सुविसासँगको प्रेम यात्रा र ड्युटीले बिस्तारै बाँकी रहेको 2 महिना बितेको पत्तै हुँदैन। त्यस 2 महिनाको बीचमा मलाई विचलित बनाउने सपना कहिले देखिनँ। कहिलेकाहीँ यसो नेपालको नघुमेका ठाउँहरू सपनामा घुमेको जस्तो देख्छु। मलाई ती सपना देख्नु सुविसाले विपनामा सो ठाउँको नाम लिँदै घुम्ने प्लान बनाएको हुनाले सपनामा झल्को मात्रै गएको मैले महसुस गरेको हुन्छु। अनलाइनबाट भएको सम्बन्ध टिक्दैन भन्थे, तर हाम्रो 1.5 वर्षको सम्बन्ध यहाँसम्म आएको थियो। एकअर्काको प्राप्तिको चाहनाले हामी यहाँसम्म आइपुगेका थियौँ। उसले मलाई 2-4 दिन पनि 2-4 वर्ष जस्तै लामो भएको बताउँछ। त्यसैले पनि त यो मन झन् उसलाई भेट्न आतुर भएको थियो। जापानबाट नेपाल फर्कने यात्रा कुनै सामान्य यात्रा जस्तो थिएन। यो मन सम्झना र अपेक्षाको ठूलो डुङ्गामा सन्तुलन मिलाउँदै हिँडे जस्तै हुन्छ। जहाज उड्ने बित्तिकै टोकियोको चमकदार सहर, व्यस्तता र नियमित घडीको जीवन तल धुम्म हुँदै हराउँदै जान्छ। तर मनभित्र भने एउटा अजीब शून्यता र मिठो न्यानोपन, यो दुवै कुरा मिसिएको हुन्छ। झ्याल बाहिरबाट देखिने सेता बादलहरू एकछिन सपना जस्तै लाग्छन्। सुविसाको अनुहार सम्झँदा ओठबाट चुपचाप मुस्कान झर्छ। नेपाल नजिकिँदै जाँदा जहाजको क्याप्टेनले अब हामी काठमाडौँ विमानस्थलमा अवतरण गर्दैछौँ यो भन्छ। त्यो वाक्यसँगै हत्केलामा पसिना लागे झैँ अनुभव हुन्छ र उत्साह र तनाव मिसिएको अनुभूति एकैचोटि हुन्छ। काठमाडौँ विमानस्थलमा मेरो मन अरूको जस्तै शान्त थिएन। मेरो मन हावा जस्तै रन्थनिएको थियो। उसले पहिले नै मेसेज पठाइसकेकी थिए, राम्रोसँग आउनु ल, म पर्खिरहेकी छु। 1.5 वर्षमा मनले मात्रै छोएको मान्छेलाई पहिलो पटक उसलाई हातले छुने दिन आउँदा त्यो अनुभूति शब्दभन्दा गहिरो हुन्छ। काठमाडौँ विमानस्थलमा यानि कि आफ्नो देश नेपालको माटोमा टेक्छु। मसँगै झरेका अन्य परदेशीहरू पनि थिए। फरक यति थियो, उनीहरूको अनुहारमा आआफ्ना आफन्त लिन आएको चमक थियो। तर मेरो मनमा उसको तनको उपस्थित नभएकोले पानसमा बालेको बत्ती जस्तै मधुरो ज्योति थियो। ती परदेशी साथीहरूको आफन्तजन उनीहरूलाई लिन आएका थिए, तर एकछिनमै उनीहरूको ध्यान दायाँ बायाँ भएको थियो। त्यो देखेर मेरो मन कति पनि दुखी थिएन, किनकि मैले महसुस गरिरहेको छु कि मेरी सुविसाको ध्यान हर पल मसँग छ। मैले मोबाइलको डाटा अन गरेँ। मोबाइलको डाटा अन गर्ने बित्तिकै उसको मेसेजको आवाजले यसरी टुङटुङाहट दिन्छ कि वरिपरि भएको भिडको ध्यान आकर्षित मतिर हुन्छ र त्यो आकर्षित भएको ध्यानले कता कता मलाई अप्ठ्यारो बनाउँछ। मैले मोबाइल हत्तनपत्त साइलेन्टमा राख्छु। उसका प्राय मेसेज कहाँ हो अहिले, त्यसपछि माया दिएको इमोजी सेन्ड गरेर सताइरहेकी थिए। उसको अन्तिम मेसेज आयो, कहाँ हो साना अहिले, नेपाल आइसकेको हो र? मैले एउटा मेसेज लेखेँ, काठमाडौँ विमानस्थलमा झरेँ, अब एउटा ट्याक्सी खोजेर एउटा होटलमा बस्नु छ। उनी लेख्छिन्, हस्, होटल बुक गरेपछि मेसेज गर्नु चाहिँ, म पर्खिरहेकी छु। मैले उसलाई हस् मेसेज लेखेर ट्याक्सी खोज्न थाल्छु र एउटा ट्याक्सी चढेर होटलतिर लाग्छु। ट्याक्सीमा गुडिरहँदा मेरो मन पनि एउटा कुरामा अल्झिएर रन्थनिएको थियो। प्रेमले कहिलेकाहीँ मान्छेलाई बुवा आमा, आफन्त, दाजुभाइ सबैबाट अलग गराउने रहेछ। काठमाडौँमा मेरा आफन्त नभएका होइनन्। कोही मामा घरको नातामा, कोही बुवातिरका आफन्तहरू पनि थिए। तर मैले उतै जापानमा हुँदा उहाँहरूलाई एउटा सानो झुट बोलेको थिएँ, अहिले होइन, अलि महिनापछि आउँछु। किनकि यो यात्रा, यो धड्कन कसैको लागि नभएर केवल उसको लागि मात्र थियो। मलाई 2-4 महिना उसैसँग घुमेर बिताउनु थियो। साँचो कुरा भन्नु पर्यो भने म नेपाल फर्केको थाहा पाएको भए बुवा आमाको खुसीको आँसु टल्किन्थ्यो। आफन्तहरूले चाडपर्व आए चाहिँ स्वागत गर्न आउँथे। तर यो मनलाई त्यो सब स्वीकार थिएन। मलाई बस एक्लो एकजना मान्छेको प्रतीक्षा थियो। सबै उत्साह उसैमा समर्पित भएको थियो।
मेरो मनको उत्साह, आँखाको प्रतीक्षा, हृदयको स्पन्दन उसको लागि भए पनि मनको एक कुनामा आफ्नो जन्मदाता आफन्त सम्झेर त्यो बेला चाहिँ मलाई कता कता पीडाको छाप टाँसिएको जस्तो महसुस चाहिँ हुन्छ, महसुस भयो। भाइ होटेल आयो, ट्याक्सी ड्राइभरले मलाई भनेपछि मेरो ध्यान भङ्ग हुन्छ। त्यसपछि म ट्याक्सीको लागेको शुल्क तिरेर होटलभित्र जान्छु र एउटा कोठा बुक गरेर आफ्नो कोठामा जान्छु। लामो समयको विमान यात्राले तन गलेको थियो, तर मन भने खुल्ला आकाश जस्तै भएको थियो। फ्रेस भएपछि उसँग बोलेको हुन्छु। उसको बाध्यतालाई पनि मैले बुझेको हुन्छु। ऊ चाहेर पनि विमानस्थलमा उपस्थित हुन सकेकी थिएन, भएकी थिएन। तर उसले हर पल मनबाट उपस्थिति जनाएर मलाई ऊ मेरै साथमा भएको अनुभूति भने पक्कै गराएकी थिए। यताउति गर्दा गर्दै 1 बजिसकेको हुन्छ, तर पनि ऊ अनलाइनमै थिए। घरिघरि आफूले आफूलाई दोष दिएर ऊ भन्दै थिए, साना मलाई माफ गरिदिनु है, मैले मायामा थोरै पनि त्याग गर्न सकिनँ। आज हामी एउटै देशमा भएर पनि म भेट्न आउन सकिनँ। र म उसलाई भिडियो कल गर्दै सम्झाउँछु, सायद तिमी भेट्न आएको भए यति स्मरणीय क्षण हुन्थेन। म खुसी छु सानी, फेरि एकै रात त हो नि, भोलि भेट भइहाल्छ नि। जे भए बिर्सिदेऊ, बरु एउटा मिठो किसिदेऊ न, थकाइ लागेको छ। त्यसपछि हामी एक रातको पर्खाइको तडपनलाई बिर्सिन हामी एकछिन अलिकति रोमान्टिक पनि हुन्छौँ। मनले जति बोले पनि नि उसको उपस्थितिको माग गरिरहेको थियो, तर तनले भने आराम मागेको हुनाले बोल्दा बोल्दै म निदाउन पुगेछु, जहाँ धेरै पछि मैले सपना देखेँ। एउटा कालो खैरो परेको पहाडको चुचुरोमा म सुविशालाई पर्खेर बसिरहेको रहेछु। केही बेरमा ऊ आइरहेकी थिए। म उसलाई अँगाल्न आतुर थिएँ, तर उसलाई कसैले गोली हानेर यसरी पहाडको चुचुरोबाट खसालिदिएको थियो कि उसँग भेट्ने अन्तिम चाहना अधुरो रहेको हुन्छ। म त्यत्रो दुःख गरेर जापानदेखि नेपाल आएको, पीडाको भाव बोकेर परिवारलाई नभेटी फेरि जापान फर्केको थिएँ रे। त्यसपछि प्लेन उडेसँगै मेरो बिहानीमा सपना टुट्छ, मेरो सपना पनि उड्छ, किनकि मोबाइलमा फोन बजिरहेको थियो, फोनले बिउझाएको थियो। हेलो, निन्द्रामै बोलेँ म। हेलो, गुड मर्निङ साना, के गर्दै हो नि? अरे तिमी? म किन, के भएर? सपनामा विचलित भएको कुरा मैले भन्न चाहिनँ। केही भएको छैन, निन्द्रामै थिएँ त्यसैले। अरे अहिलेसम्म सुतेको? थाहा छ कति बज्यो? 9 बजिसक्यो। हो र, हेर न, यात्राले ज्यान गलेर निदाएछु। अनि तिमी कहाँ हो र? म अब त्यहाँ आउन लागेको। अरे यति छिट्टै खाना खायो र? नै, खाएको छैन, खाना म त्यतै आएर खान्छु। आजको बिहानदेखि अब यो जीवन तपाईँको साथमा। मतलब? आज हामी अदालत जान्छौँ, त्यसपछि डिभोर्स गरेर म त्यतै आउँछु। जीवनभर तपाईँको साथमा बस्ने गरी आउँछु, हुन्न र? उसको कुराले मेरो पुरै निन्द्राको होसै खुल्छ। उसले डिभोर्सको विषयमा मलाई पछि केही पनि भनेकी थिएन। म उसको कुराले टोलाउन पुग्छु। हेलो, कता हो के? हजुर, हुन्छ। मेरो उसलाई बेसुरको जवाफ हुन्छ। त्यसपछिको छेडमा मैले सुर लिन्छु। उसले फेरि भन्छ, कुन ठाउँमा हो? Kathmandu Apex business hotel. ए हस्, मलाई बाटोमा लिन आउनु है अहिले पछि, मैले ठ्याक्कै देखेको छैन के। हस् ल, अहिले राखेको ल। फोन कट हुन्छ। मेरो मन यस्तो विचलित हुन्छ, मैले के गरेको हो आफैलाई थाहा छैन। उसको श्रीमानसँगको सम्बन्धलाई धेरै बेर सोचेर यत्तिकै टोलाउँछु। यो सब यात्रा मलाई सपना जस्तै लाग्छ। मोबाइल हेर्छु, सबै कुराकानी साँच्चीकै देख्छु। मनमा नै सोध्छु, आखिर ढिलो चाँडो ऊ मेरो हुनु थियो। उसले अहिले श्रीमानसँग डिभोर्स गरी जे भयो ठिकै भयो। आफैलाई सान्त्वना दिन्छु, आफैलाई अड्याउन खोज्छु र लामो श्वास तानेर फ्रेस हुन जान्छु। मेरो विचलित मन पुनः उसलाई भेट्ने उत्साहमा जागेको हुन्छ। होटलको ऐना हेर्दै राम्रो हुन्छु। पहिलो डेटिङ जान लागेको भए फिल हुन्छ मलाई। मनमा छटपटाहट थियो, तनाव थियो, स्ट्रेस भएको थियो मलाई। तर पनि कहीँ कतै उत्साह पनि मिसिएको थियो। खै मेरो जीवनमा के भइरहेको थियो? मनले उतिर अगाडि बढाइरहेको थियो। समयले खै कता कता विघ्न बाधा पुर्याइरहेको थियो। केही घन्टामा उसको मेसेज आउँछ, अदालतको काम सकियो, म त्यतै आउँदैछु ल। एकछिनमा उसलाई लिन म होटल बाहिर निस्किन्छु। मेरो मुटुको धड्कन तेजले धड्किएको हुन्छ। सेकेन्ड सेकेन्डमा मेरो आँखा घडीको सुईसँगै नाच्छ। केही बेरपछि मेरो केही पाइला पर दूरीमा एउटा सेतो ट्याक्सीमा पिङ्क कलरको कुर्तामा, अग्ली पनि होइन, होची पनि होइन, काली पनि होइन, गोरी पनि होइन, मोटी पनि होइन, पातली पनि होइन, त्यस प्रकारकी केटीले ट्याक्सी रोक्छे र ट्याक्सीको शुल्क तिरेर मतिर मुसुक्क मुस्कुराउँदै लम्किएर आउँछ। मेरो आँखामा एक्कासी पहिलो पटक सपनामा देखेकी सेतो सर्ट खैरो प्यान्ट लगाएर मुस्कुराउँदै मलाई भेट्न लम्किएकी केटी नाचेको दृश्यले म टोलाउन पुग्छु। पछि दुई औँलाको चुड्कीको आवाजले मेरो ध्यान भङ्ग हुन्छ। हेल्लो, कता हो के मान्छे? म यति नजिक आउँदा पनि केही वास्तै नहुने? एक्कासी मेरो मन हुडलिन्छ। म उसलाई यसरी हेरिरहन्छु कि मानौ मैले उसलाई छोडेर लामो यात्रामा गएको थिएँ। मानौ उसले मेरो सम्झनामा तडपेर बाँच्नु परेको थियो। मेरो आँखाबाट मौन आँसु झर्छ। म उसलाई झ्याप्पा तानेर अँगालो हाल्छु। त्यो अँगालो हो, त्यो अँगालोले मलाई यसरी महसुस गराउँछ मानौ मेरो आधा छुटेको शरीर बल्ल जोड्न पाएँ। मेरो छुटेको प्राण फेरि मसँग आएको छ। सायद उसले पनि त्यही महसुस गर्छ र हातको ब्याग भुइँमा फालेर मलाई कसिलो अँगालो हालेर रुन्छ। म पनि रुन्छु। हामीले अरू दृश्य देखेका हुँदैनौँ। मैले उसलाई थोरै अँगालोबाट छुटाएर उसको अनुहारको भाग, दुई गाला, निधार, फेरि दुई गालामा चुम्बनको स्पर्श दिन्छु र फेरि कसिलो अँगालो हाल्छु। हामी एकदमै भावुक भएका हुन्छौँ। हामीलाई वरिपरिको प्रवाह थिएन, तर अन्य हिँडिरहेका मान्छेहरूको भिड हामीमा ध्यान आकर्षित गरिरहेका थिए। उनीहरूले आजकल केटाकेटीहरूलाई लाज शरम भन्ने चिज छैन, जता भेट्यो उतै अँगालो हाल्यो, यी यस्तो छ पारा। उनीहरू यस्तै चर्को गाईगुईको आवाजमा फेरि आफ्नै सुरमा दायाँ बायाँ लागेका हुन्छन्। हाम्रो मन भावनाको तरङ्ग त्यो कुराले भङ्ग हुन्छ। त्यसपछि हामीले झोला टिपेर अप्ठ्यारो मान्दै होटलतिर लाग्छौँ। होटलको आफ्नो रुममा आएपछि हाम्रो अधुरो रहेको पुरा अँगालो फेरि पुरा गर्दै भावुक भएर बस्छौँ केही समय। हाम्रो आँखामा फेरि आँसु टिलपिल हुन्छ, बोलीमा रुन्चेपन हुन्छ। उसले भन्छ, साना, अब मलाई छोडेर कहिले कतै नजानु है, म अब धैर्य गरेर बस्न सक्दिनँ क्या। हस् सानी। हामी शब्दले भन्दा पनि आत्माले एकअर्काको तडपाइलाई महसुस गर्दै अँगालोमा बेरिएर भित्तामा अडेस लाएर आँखा चिम्लेर बसिरहेका हुन्छौँ। मलाई यस्तो लागिरहेको हुन्छ हामीलाई छुटाउनेको हार भएको छ र हाम्रो जित भएको छ। उसँग बसेको एकैछिन मात्र भएको जस्तो लाग्छ, तर समयले भने साँझ पारिसकेछ। ढोका कसैले ढकढकाइरहेको हुँदा हामीले त्यो समय बल्ल वास्तविक पल महसुस गर्छौँ। ढोका खोल्दा होटल स्टाफले समय अवधि सकिएको हुनाले बिल लिएर आएको रहेछ। वास्तवमा अहिले जे भएको थियो मेरो प्लान बाहिर भएको थियो, किनकि होटल बुक गर्दा उसले मलाई भेट्ने भनेको आजको दिन केही घन्टा हुनेछ, त्यसपछि म साथीहरूकोमा जानु पर्ला भनेर सोचेको थिएँ र सबै कुरा नसोचेको भएपछि मैले थप एक दिनको लागि होटल बुक गरेँ र स्टाफ पनि हस् भन्दै हाम्रो रुमबाट खानाको अर्डर सोधेर गए। हामीले खानामा सिम्पल खाना माग्यौँ। त्यसपछि उनी भन्छन्, साना, सधैँ होटलमा बसेर कहाँ सकिएला र अब के गर्ने? अब कोठा खोजेर बस्नु पर्ला। अनि सँगै के हुन्छ र? त्यसो भए विवाह नै गरौँ न। सोचौँला त्यो पनि। तिमीलाई अब सँगै बस्न अप्ठ्यारो लाग्छ भने तिम्रो गाउँ जाऊ, म यता सबै मिलाएर तिमीलाई बोलाउँछु, हुन्न? हस् हुन्छ। साँच्चै तिम्रो परिवारमा तिम्रो श्रीमानसँग भएको अहिलेको सम्बन्धको बारेमा, टुटेको सम्बन्धको बारेमा यो सबै कुराहरू थाहा छ कि छैन? थाहा छ। ए, के भन्नुभएको छ नि? आफ्नो इच्छा गर भन्नुभएको थियो, किनकि मैले सबै कुरा भन्दै आइरहेकी थिएँ पहिलादेखि नै। र यसरी हाम्रो सल्लाह अनुसार ऊ केही समयको लागि ऊ आफ्नो माइती गाउँ जान्छ, म यता आफ्नो बस्ने व्यवस्था मिलाउँछु। केही दिन हाम्रो फोनमै कुराकानी भइरहन्छ। यसरी समय बित्दै गएपछि ऊ फेरि काठमाडौँ घुम्न आउँछ। हामीले फोनमा प्लान गरे अनुसार पहिले हामी भक्तपुर घुम्न जान्छौँ। हामीले घुम्दै घुम्दै इतिहास, परम्परा र कलासँग पहिले नै घुमेको अनुभूति गर्छौँ। यस्तो लाग्छ कि ती पुराना ढुङ्गाका सडकहरू, परम्परागत झ्यालहरू, मन्दिरहरू, घरहरू र सांस्कृतिक त्यो वस्तुकलाले हामीलाई पुनः भेट्न पाएकोमा खुसी व्यक्त गरिरहेको छ। र यतिकैमा उसले मलाई प्रश्न गर्छ, यो ठाउँ तपाईँ पहिले पनि आएको हो र? म भन्छु, नै होइन, तर यस्तो लागिरहेको छ यो ठाउँसँग अपरिचित छैन म। र उसले पनि आफू मैले महसुस गरे जस्तै केही बिर्से, केही सम्झे जस्तो महसुस भएको बताउँछ। भक्तपुरका मन्दिर सपनामा देखेको सम्झना आउँछ। मैले सपनामा देखेको भएर मलाई नौलो नलागेको विश्वास गर्छु। अर्को दिन फेरि हामी काठमाडौँको स्वयम्भू बौद्धनाथतिर घुम्न जान्छौँ। त्यो ठाउँ पनि हामीलाई नौलो लाग्दैन। सायद काठमाडौँको ऐतिहासिक संस्कृति बोकेका स्तूपाको नाम र फोटो हेरेर नौलो नलागेको होला भन्ने कुरा गर्छौँ। यस्तै गरी केही दिन किर्तिपुर, ललितपुरका अन्य ठाउँ पनि घुम्दै गर्दाखेरि एक अनौठो आभास महसुस हुन्छ। र त्यसपछि केही दिनपछि हामी उसको र मेरो सम्बन्ध जोड्ने कुरालाई लिएर उसको माइती गाउँ बागलुङ जान्छौँ। जब म बागलुङतर्फको सडकमा बसमा चुपचाप बसेर यात्राको दृश्य हेर्दै अघि बढिरहेको हुन्छु, मेरो मुटुको धड्कन एकाएक असामान्य रूपमा बढ्न थाल्छ। मानव कुनै अदृश्य हातले मेरो हृदयलाई कस्दै तन्क्याउँदै ल्याइरहेको छ। बसको सिसाबाट बाहिर देखिने हरियो पहाड, बिस्तारै खुलेको बादल, टोपी जस्ता छाना भएको गाउँ, कच्ची बाटो, टाढाबाट देखिरहेका गाईबस्तु, यी सबै अवस्था मलाई एकदमै गहिरो रूपमा चिनेको जस्तो लाग्दै जान्छ। वास्तवमा भन्ने हो भने म कहिले पनि बागलुङ आएकै छैन, कहिले यहाँका गाउँहरू हिँडेकै छैन, न त यहाँका मान्छेहरूसँग भेट नै भएको छ। तर आज भने प्रत्येक मोड, प्रत्येक ढिस्को, प्रत्येक बारी र प्रत्येक गाउँको गाई गोठहरू सबै कुरा देख्दाखेरि मेरो आत्माले भन्छ, तैँले यी सबै कुरा पहिले देखिसकेको छस्। र म सुबिसातिर हेरेर भन्छु, सानी, मलाई अचम्मको महसुस भइरहेको छ। उनी प्रश्न गर्छिन्, किन, के भयो? म उसलाई विगतका केही दिनदेखि मनमा चलिरहेको कुरा बताउन थाल्छु। जापानमा बस्दा बारम्बार देखिने सपना, आन्दोलन, धुवाँ, भिड, चिच्याउँदै कराइरहेकी एउटी आमा अनि रगतले पुरिएको बाटो। र सबैभन्दा अधिक डरलाग्दो त के थियो भने त्यो सपनामा म नै आन्दोलनको बीचमा उभिएको हुन्छु र म त्यो सपना सम्झिँदा अहिले पनि काँपिन्छु। सुबिसा सुन्दै सुन्दै गम्भीर भन्छ, कसरी यस्तो सपना बारम्बार देखिन्छ? कुनै सङ्केत त होइन? म उसलाई भन्छु, त्यही त, आज यो ठाउँ हिँड्दा मलाई लाग्दैछ मेरो सपनामा देखिने दृश्यहरू वास्तवमै यही ठाउँसँग जोडिएका थिए। बस देउरालीतिर लाग्दै थियो। भित्र मनको धड्कन बाहिर देखिने प्राकृतिक दृश्यभन्दा धेरै तीव्र र रहस्यमय हुँदै गइरहेको थियो। हामी अन्तत निकिस खोला उसको माइती गाउँ जान्छौँ। त्यो गाउँ भने मलाई नौलो लाग्छ। उसको माइती गाउँ जाँदा साँझ परेको हुनाले र थकाइ पनि लागेको हुनाले पहिलो रात पाउन जस्तै हुन्छु। अर्को दिन बिहान खाना खाएपछि बागलुङको अन्य ठाउँ घुम्दै जाँदा हामी देउराली गाउँ पुग्छौँ। त्यस ठाउँमा मेरो आँखा एक प्रतिमामा अड्किन्छन्। म हिँड्दै नजिकै जान्छु र प्रतिमाको तल लेखिएको नाम पढ्छु, वीर शहीद स्वर्गीय राजु भण्डारी। ब्राकेटमा लेखिएको थियो 2062-63 जनआन्दोलन। त्यो नाम पढ्ने बित्तिकै मेरो खुट्टा एक क्षण ठाउँको ठाउँ जम्छन्। प्रतिमाको अनुहार हेर्छु अनि मेरो शरीरभित्र कतै गहिरो ठाउँमा तुरुन्तै झड्का लाग्छ। यी मान्छे किन यो मान्छे मेरो आफ्नै लागेको अनुभूति भयो। मलाई झट्का लाग्छ। सुविशाले मेरो अनुहार पढिसकेकी हुन्छन्। के भयो तपाईँ एकाएक किन यति गम्भीर, किन? साँच्चै म पागल त भइन होला। मलाई यस्तो लागिरहेको छ यो मान्छेको मृत्युसँग मेरो कुनै पुरानो सम्बन्ध थियो। मेरो यो कुरा सुनेपछि सुविशा डराउँछ, तर ऊ पनि यो ठाउँको वातावरणबाट प्रभावित भइसकेकी हुन्छ। म भने अझै प्रतिमाबाट आँखा हटाउन सक्दिनँ। मलाई याद आउँछ त्यो सपनामा देखिने आन्दोलन, त्यही उमेरकै एक युवक, भिड, धुवाँ, रगत। म अझै नजिक जान्छु। मेरो मनमा भावनाको छाल उर्लिन्छन्। केही बेरपछि मन सम्हालेर त्यसपछि हामी अगाडि बढ्छौँ। बाटोमा सम्मसुम्म गफ गर्दै हिँडिरहेका हुन्छौँ, तर मन भने भारी हुन्छ। केही तल झर्दा अर्को प्रतिमा देखिन्छ। यो प्रतिमा एक प्रेमिल युवा युवती जस्तो देखिने दुईजना अँगालो मारिएको अवस्थाको प्रतिमा थियो। एकदमै नजिक गएर हेर्छु। यी दुई प्रतिमाका आकार, अनुहारको बनावट, उचाइ, शरीरको अनुपात सबै हामीसँग अनौठो रूपमा मिल्दोजुल्दो देखिन्छ। म र सुविशाले एकअर्कालाई हेर्छौँ। अलि तर्सिएको, अलि चकित, अलि अज्ञात सत्यतिर तानिएका हुन्छौँ हामी। प्रतिमा मुनि छुट्टा छुट्टै लेखिएको हुन्छ, जेन्जी सहित स्वर्गीय रसिक भण्डारी। ब्राकेटमा लेखिएको थियो 2082 5को महिना 24 गते जेन्जी आन्दोलन। र अर्को लेखिएको थियो स्वर्गीय रश्मि छेत्री, 2083 साल 5को महिना 24 गते आत्महत्या। यो त सुविशाले यति बोल्दै गर्दाखेरि म भन्छु, हो, हामी सरहकै देखिन्छ। म यति मात्रै भन्न सक्छु। त्यसपछि हामी गाउँभित्र केही अघि बढ्छौँ। हाम्रो हिँडाइलाई वरिपरिका मानिसहरूले हेर्न थाल्छन्। करिब 50-55 उमेरका मान्छेहरू हामीलाई एकहोरो हेरिरहन्छन्। कसैले आँखा ठुलो बनाउँछन्, कसैले केही भन्छन्, कसैले आँखाले यत्तिकै हामीलाई निहालिरहन्छन्। अन्तत एक दाइले सोध्छन्, तपाईँहरू यदि नराम्रो मान्नु हुँदैन भनेदेखि एउटा कुरा सोधौँ? मैले सामान्य रूपमा भने, हुन्छ भन्नुहोस् न, कस्तो कुरा? तपाईँहरू बीच के सम्बन्ध हो? मैले हाँसेर सामान्य उत्तर दिएँ, हामी साथी हौँ दाइ। बाबुको घर कहाँ, नानीको घर कहाँ? यसको उत्तर सुविशा दिन्छन्, मेरो घर यतै बागलुङ देउराली गाउँ, उसको घर पर्वत। तपाईँहरू साँच्चै साथी साथी कि साथीभन्दा माथि? त्यो प्रश्नले हाम्रो रहस्यमय कौतूहलताको उत्तर मिल्ला जस्तो लाग्छ। त्यसैले दोस्रो पटक झुट बोल्दैनौँ हामी। मैले भने, हामी प्रेमी प्रेमिका हौँ। दाइले फेरि प्रश्न गर्छन्, कति भयो नि सम्बन्ध जोडिएको? सुविशाले मन नलागी नलागी भन्छ, 1.5 वर्ष जति भनौँ न। र त्यो सुनेपछि त झन् उनीहरू अचम्मित हुन्छन्। उनीहरूको कुराकानीमा हामी दुवैजना अनभिज्ञ आश्चर्य भएका हुन्छौँ। उनीहरू हाम्रो बारेमा जान्न खोज्छन् अनि हामी उनीहरू हामीलाई किन जान्न खोजिरहेका छन् भनेर जान्न खोज्छौँ। मैले प्रश्न गरेँ, किन यस्तो आश्चर्य? त्यसपछि उनीहरूले बिस्तारै हामीलाई गाउँको पुरानो कथा सुनाउन थाल्छन्। एकजनाले भने, तपाईँहरू ठ्याक्कै त्यही प्रतिमाका मान्छेहरू जस्तो लाग्यो।
उनीहरूको प्रेम र तपाईँहरूको उस्तै उस्तै होला जस्तो लाग्दैछ। के तपाईँहरू हामीलाई आफ्नो बारे थप अगाडि भन्न सक्नुहुन्छ र? त्यही गाउँलेहरूको भिडमा उभिएकी एक दिदीले यो प्रश्न गर्नुभएको थियो। म केही बोल्नु अगाडि नै सुविसा भन्छन्, हाम्रो पछि सुनौला, बरु त्यो प्रतिमाको बारेमा भन्नुहोस् न, हामीलाई जान्न मन छ। गाउँलेहरूले हामीलाई घेरिरहेको झैँ लाग्छ अहिले। उनीहरूको नजरमा अचम्म, चिन्ता र कुनै पुरानो सम्झनाको धुवाँ मिसिएको जस्तो देखिन्छ। म सुविसासँग उभिएको छु, तर मन भने निरन्तर तर्सिएको छ, कम्पनले भरिएको जस्तै छ। त्यसै बेला एकजना करिब 50-52 वर्ष जति देखिने दाई बिस्तारै हामी माझमा उभिन्छन् र भन्छन्, हामीलाई तपाईँहरू देख्दा अचम्म लागेको छ, किनकि आज धेरै वर्षपछि ठिक यही जसो उमेर रूप भएका दुईजना फेरि हाम्रो आँखाभित्र आए जस्तो लागिरहेको छ। म र सुविसाले एकअर्कासँग आँखा साट्छौँ। मेरो शरीरभित्र झनै कम्पन चल्छ र हाम्रो आग्रहमा दाईले बिस्तारै कथा खोल्न थाल्छन्। हाम्रो साथी नाम थियो रसिक भण्डारी। ऊ त्यसबेला 22-23 सालको जवान, धेरै असल, सोझो अनि देशप्रेमी युवा थियो। रसिक जन्मदै बाउबिनाको टुहुरो भएर जन्मेको थियो। हामीले उसका बाबालाई कहिले पनि देखेनौँ, तर पछि उसको आमाले हामीलाई सुनाए अनुसार रसिकका बुवा आमा यसै देउराली गाउँका बासिन्दा थिए रे। रसिककी आमा सानैदेखि विधवा आमाको काखमा हुर्किँदै गरेको बेला रसिकका बुवाले उसलाई एउटा बुवाको जस्तै माया र जिम्मेवारी पुरा गर्दै आएका थिए रे। उनीहरू सानोमा गाउँले दाजुबहिनी भए तापनि ठुलो भएपछि प्रेममा बाँधिएका थिए रे। उनीहरूको बाहिरी सम्बन्ध दाजुबहिनीको नातामा भए पनि मनदेखि एकअर्काको दुःख सुखको सहारा प्रेमी प्रेमिका बनेर विवाह बन्धनसम्म बाँधिएका थिए रे। त्यतिखेर प्रेममा बाँधिँदा ऊहरूको प्रेम यात्रा सहज थिएन रे। आफ्नो उच्च शिक्षा +2 पढ्ने क्रममा रसिकका बुवा काठमाडौँ पसेर उतै माओवादी क्रान्ति गर्दा अनेक दुःख कष्टले झेलिएर रसिकका बुवाले सन्तान जन्माउन नमानेका थिए रे। रसिकका बुवाले रसिककी आमालाई औधी प्रेम गर्ने भएकोले बिस्तारै आफ्नी श्रीमतीको इच्छा बुझेर र आफू देशकै लागि मर्ने बाँच्ने ठेगान नभए पनि सन्तान रसिककी आमाकै लागि दिएको रसिककी आमाले बताउनु भएको थियो। त्यति बेला पुलिसले रसिकका बुवालाई जेलमै सडाएपछि सन्तान र आफ्नो जीवनको लागि रसिक गर्भमा हुँदा गाउँ पस्नु भएको रसिककी आमा गाउँमै बस्दै आउनु भएको थियो रे। त्यसबेला देशको लागि 2062-63 मा सन्तानको लागि राजतन्त्र फालेर गणतन्त्र ल्याउनको लागि आन्दोलनमा हुम्बिँदा रसिकका बुवा शहीद भएका थिए रे। उहाँको सम्झनामा पहिलो प्रतिमा, रसिकको बुवाको प्रतिमा हामीले भन्दा पहिलेकै पुस्ताले बनाइराख्नु भएको थियो। हाम्रो साथी रसिकको जन्म बागलुङमा भएको भए पनि रसिक हामी काठमाडौँ हुँदा चिनेको साथी थियो। हामी ऊ सँगै स्कुल कलेज पढेका साथी हौँ। ऊ सानैदेखि गानी आमाको दुःख बुझेर आफ्नो इच्छा राख्थ्यो। यस्तै गरी उसको प्रेम पर्वतकी रश्मि छेत्रीसँग मोबाइलबाट साथीको रूपमा चिनजान भएसँगै पछि एउटा गहिरो प्रेममा परिणत भएको थियो उनीहरूको सम्बन्ध। उनीहरू काठमाडौँ हुँदा चिनजान भए पनि रश्मिले +2 सकेपछि उनी पर्वतमा बस्थिन्। रसिक पनि काठमाडौँमा पढे पनि बिदामा प्राय बागलुङ घुम्न आउने, कहिले पर्वतमा आफ्नो प्रेमिकालाई भेट्न जाने गर्थ्यो। रश्मिका कोही आफन्त बागलुङमा बस्थे, प्राय रश्मि यतै हुन्थिन्। बागलुङ कुस्मेफाट, जहाँ हरियो वनमा चरिरहेका गाईबस्तुको टुनटुन घन्टीको आवाज र परबाट टल्किएको हिमालले त्यो प्रेमको पृष्ठभूमि झल्काउँछ, त्यो फाँट उनीहरूको मनपर्ने फाँट थियो अरे। हामी कहिलेकाहीँ उनीहरूसँग घुम्न आउँदा हामीले यो कुरा थाहा पाएका थियौँ। आजभन्दा 20 वर्ष अगाडि रसिक आफ्नो 12को पढाइ सकेर काठमाडौँमा जापान जाने तयारी गर्दै थियो। त्यति नै खेर देशमा अर्को एउटा भीषण आन्दोलनको सुरुवात भयो, जेनजी आन्दोलन, जहाँ बुवा आमाले 62-63को राजतन्त्र फालेर गणतन्त्र ठडाइएको थियो। त्यही गणतान्त्रिक शासनले हाम्रो बुवा आमाको छोराछोरीको सुख सुविधामाथि शास्ति पुर्याएको थियो र त्यसकै विरुद्धमा त्यो आन्दोलनको सुरुवात भएको थियो। भ्रष्टाचारले शिखर चुमेको अवस्था थियो। देशमा रोजगार थिएन। जनताबाट उठाइएको करबाट नेताका छोराछोरीहरूले पौडी खेल्थे। जति कर तिरे पनि सरकारले देशको विकासको नाममा केही पनि राम्रो गरी गर्न सकेको थिएन। जति हुनुपर्ने त्यो बनाउन सकेको थिएन। ससाना कुराहरूमा पनि कर तिर्नुपर्ने कुरा उठाउँदा उठाउँदै त्यतिखेर सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो, जसले गर्दा तात्तिरहेको एक असन्तुष्ट युवा युवतीको रगत झन उम्लिएर आयो र देशका धमिरा फाल्ने जोसमा जेनजी विद्यार्थी सङ्घ या भनौँ जेनजी युवाहरूले शान्तिपूर्वक आन्दोलनको घोषणा गरे। पहिलो दिन 2082 साल भदौ 23 गते आधा दिनसम्म राम्रै भएको देशको अवस्था शान्तिपूर्ण अवस्थामा रहेको थियो त्यति बेलासम्म। तर सरकारले दमन रूपी आफ्नो रूप देखाएपछि अवस्था परिवर्तन भयो। विद्यार्थीहरू ढले, 19 जनाको गोली हानी हत्या गरियो। आन्दोलन भयावह भयो। काठमाडौँ सहर अस्तव्यस्त भयो। सामाजिक सञ्जाल तात्तियो। देशभरि यत्र तत्र भयावहको स्थिति सिर्जना भयो। देश अस्तव्यस्त अवस्थामा गयो र त्यसै रात यो फेसबुक सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको भएर यो सब भएको हो भनेर सरकारले राजीनामा दिनु त परको कुरा, सामाजिक सञ्जाल खोलेर आफू आनन्दले बस्ने निर्णय गर्यो। तर कुरा त्यति सामान्य थिएन। 19 जना विद्यार्थीको ज्यान गएको थियो र भोलिपल्ट 24 गते फेरि आन्दोलनले आकार लिन सुरु गर्यो। बिस्तारै आन्दोलन यति भयावह, यति भयानक भयो कि त्यहाँ सरकारका नेपालको सम्पत्तिहरू जले, विभिन्न व्यक्तिका घरहरू जले, नेताका घरहरू जले, विद्यार्थीहरू कति रोडमा ढले, देश अस्तव्यस्त भयो। प्रहरी कार्यालयदेखि सर्वोच्च अदालत, सिंहदरबार जस्ता ठुला ठुला संरचनाहरू, नगरपालिकाहरू, नेताका घरहरू सबै देश चल्न थाल्यो। काठमाडौँ सहर अब सहर भन्न सकिने अवस्थामा रहेको थिएन। त्यो बेला धुलो धुवाले पुरिएको थियो। देशभरि नै आगलागी भएको थियो, तोडफोड भएको थियो। र त्यही अर्को दिनको आन्दोलनमा रसिकले पनि जन्मभूमि हँसाउनको लागि आफ्नी जन्म दिने आमालाई रुवाएर सधैँको लागि निदाउनु परेको थियो। निदाउन बाध्य बनाएको थियो सरकारले। दाई बोलिरहेका थिए, तर म सुन्दै गर्दा कतै मनभित्र चिच्याइरहेकी एउटी आमाको आवाज पुनः गुन्जिरहेको महसुस गर्छु। ठ्याक्कै त्यस्तै सपना जस्तै लाग्छ। म शान्त भएर दाईको कथा सुन्दै जान्छु। दाई अझै भन्दै जान्छन्, बुढेसकालको एक मात्रै सहारा छोराको लास आफ्नो आँखा अगाडि पर्दा आमा जिउँदै मरेकी थिइन्। उता जीवन कटाउँछु भनेर अनेक सपना बुनेकी प्रेमिकाले आफ्नो प्रेमी जापान नपुगेर सधैँको लागि मृत्यु लोक पुगेको खबर पाउँदा उनी साह्रै विचलित भएकी थिइन्। आमाले छोरा नपाएपछि हुन नसकेकी बुहारीलाई छोरी बनाएर राखिन्। तर रश्मिले समय जतिसुकै गए पनि आफ्नो प्रेमीलाई मनबाट हटाउन सकिनन्। आफ्नो प्रेम यात्रामा बिताएका अनगिन्ती यादहरूले उसलाई बिस्तारै डिप्रेसनमा पुर्याएछ। बाहिर जति हाँसे खेले पनि उसले पनि अर्को वर्ष अर्थात् 2083 साल भदौ 24 दिनमै प्रेमीलाई भेट्न जाने भ्रममा आफ्नो देह त्याग गरेकी थिइन्। आफ्नो लोग्ने छोरा अनि चित्त बुझाउन छोरी बनाएर बाँचिरहेकी रसिककी आमाले एक एक गरी सबै गुमाएकी थिइन्। जीवनभरि दुःख कष्टले गलेको उनलाई पनि समयले लामो समयसम्म बचाउन सकेन। सरकारले आफ्नो स्वार्थको लागि कुनै परिवारलाई कसरी सकाउँछ भन्ने उदाहरण रसिकको परिवारको लिनुपर्छ भनेर हामीले रसिक र रश्मिको प्रतिमा स्थापना गरेका थियौँ, ताकि त्यो पछि आउने सरकारले याद राखोस् भन्ने हाम्रो चाहना थियो। त्यसपछि नेपालमा अर्को सरकार त आएको छ, हेरौँ के के हुँदै जान्छ। गाउँलेहरूले घटनाक्रम यसरी सुनाएका थिए कि सुबिसाको हातखुट्टा सबै लुलो भएको थियो। मेरो मन पनि थामिएको कहाँ थियो र, आँखामा आँसु अडिएको कहाँ थियो र। हामीलाई सम्पूर्ण घटनाक्रम, सम्पूर्ण कहानी सुन्दा रसिक भण्डारी र रश्मि छेत्रीको पूर्वजन्म हाम्रो भएको भन्ने मलाई विश्वास लाग्छ, हामीलाई विश्वास लाग्छ र सबैले त्यही अनुमान गरेका रहेछन्। हामीलाई फेरि भगवान्ले हाम्रो पहिलेको अधुरो प्रेम कहानी पुरा गर्नको लागि हाम्रो जन्म साटफेर गरी सुबिसाको जन्मघर बागलुङ र मेरो जन्म पर्वतमा भएको लाग्छ मलाई। हामीलाई त्यही लाग्छ। हाम्रो अधुरा रहेका इच्छा चाहनाहरू पुरा गरिदिन भगवान्ले लागि परेको जस्तो महसुस हुन्छ। हामी झन् खुसी हुन्छौँ। सुबिसाले पनि भन्छ, सायद हामीले पहिल्यै सातै जुनीको वरदान मागेका रहेछौँ, त्यसैले त मेरो विवाह अर्कैसँग भए पनि छुटेर तपाईँसँग बिहे हुने भएको छ। मलाई सबै कहानीमा एउटै कुराले मात्रै चिन्तित बनाउँछ। मेरो पूर्वजन्मका बुवा आमा मलाई यस जुनीमा मिल्यो कि नै? मेरो बुवा आमाको झल्को आउँछ। उहाँहरूले मलाई सानैदेखि गरेको माया देखेर लाग्छ उहाँहरू नै मेरो पूर्वीय जन्मदाता हुनुपर्छ। यही आशाले एकपल्ट हामी पर्वत जान्छौँ। केही दिन सपनाको आधारमा पर्वत घुम्छौँ। मेरो साथमा आएकी सुबिसाको बारेमा सोधपुछ गर्नुहुन्छ। मैले सोचेको थिएँ सुबिसाको बारेमा झुट बोल्छु, तर जुन कहानी सुनेर आएँ मलाई झुट बोल्न मन लाग्दैन। मलाई लगभग उहाँहरू नै मेरो पूर्वीय बुवा आमा भएको विश्वास लागिरहेको हुन्छ, किनकि सानैबाट मैले पाएको मायाले मलाई त्यही महसुस हुन्छ र बुवा आमासँग मनको गुन्टा खोलेर सबै कुरा भन्छु। सबै कहानी भनेपछि नसोचेको प्रतिक्रिया आउँछ। हो, उहाँहरूले यो सब कुरा हाम्रो भ्रम भएको बताउनुहुन्छ। अर्काकी श्रीमती मन पराएर पो अहिलेसम्म हामीबाट टाढा भएको भन्दै उल्टै रिसाउनुहुन्छ। सुबिसालाई पनि जानी जानी घर बिगारेर अर्काको छोरा फसाउन लाज शरम छैन भन्दै कराउनुहुन्छ। सानैदेखि पुलपुलाएर हुर्काएको हुनाले छोराले हाम्रो ख्याल नगरेको भन्दै उल्टै हाम्रो जोडीलाई सिधै अस्वीकार गर्नुहुन्छ र उहाँहरूको कुराले म फेरि दोधारमा पर्छु। कोही पूर्वजन्मको कुरा गर्ने, कोही एक विवाहित महिलाको अर्को कुमारसँग बिहे हुँदा पनि नराम्रो मान्ने। आखिर हाम्रो जीवन किन यस्तो? मलाई यही कुरा सोच्न मन लागिरहन्छ। मेरो दिमागमा यही कुराले बास पनि गर्छ। घरबाट अस्वीकार भएपछि हामी एक दिन पछाडि नै काठमाडौँको लागि फर्किन्छौँ। हाम्रो मन मस्तिष्क पुरा बेसुरे भएको हुन्छ। हामीले कुन भ्रममा माया लाउँदै आइयो भन्ने पनि लाग्छ। मेरो परिवारले सुबिसालाई अस्वीकार गरेपछि उसले धेरै मन दुखाउँछ। मलाई पनि पछुतो लाग्छ। मैले जे जति पहिले प्लान बनाएको थिएँ त्यही भन्नु पर्थ्यो भनेर मलाई पछुतो लाग्छ र त्यो सम्झन्छु पनि। सुबिसाले आफूले जानी जानी गल्ती गरेको र सजाय भोग्नुपर्ने कुरा गरेर ऊ मसँग टाढा हुन खोज्छ। म घरको एउटो छोरो। वास्तविक रहस्य जे भए पनि आखिर एउटा छोरा आमाबाट टाढा हुँदा सपनाकी आमाको जस्तै पीडा हुनेछ भनेर उसले झन् मेरो मन दोमन बनाउँछ। मैले उसलाई छोड्दिनँ भने पनि उसको जीवन पीडादायक हुने कुराले केही सोच्नै सक्दिनँ। केही दिन हाम्रो यस्तै दोधार मन र विचारले दिन कटिरहन्छ। अन्तत मेरो मनमा एउटा विचार आउँछ, म मरेको होइन, आमा बुवाले छोराको इच्छा नबुझ्नु भएको मात्रै हो। समय आएपछि पक्कै पनि उहाँहरूले सुबिसालाई स्वीकार गर्नुहुनेछ। नगरे पनि मेरो आमा बुवालाई मैले सक्ने कर्तव्य निभाउने नै छु। तर मैले सुबिसालाई छोडेँ भने ऊ फेरि एक्लै हुन्छ, उसको पीडा तोप्पर हुन्छ, उसको मन एकदमै कमजोर छ र हामीबीच आत्मीयता छ, एकअर्काप्रति प्रेम छ, एकअर्काप्रतिको भरोसा छ, एकअर्कालाई हामीले साथ दिन्छु भनेर कसम खाएका छौँ, हामी एकअर्काको लागि जिउनेछौँ भनेर समर्पित भएका छौँ। म उसलाई बीच बाटोमा कसरी छोड्न सक्छु? छोडेर फेरि बाँच्न कसरी सक्छु? सुबिसा त मेरो मुटु हो र यही कुरालाई मैले हिम्मत बनाएर सुबिसालाई बिहे गर्छु।
विवाहपछि मैले पुनः आमा बुवालाई मनाउन कोसिस गर्दैछु, तर मान्नु भएको छैन। यता ससुरालीमा म उहाँहरूको ज्वाइँ होइन छोरा भएको लाग्छ। के मेरो सासू ससुरा नै मेरो पूर्वीय जन्मदाता होला? यही प्रश्न लिएर म जीवनमा अगाडि बढ्दैछु। सपनाको प्रतीक्षा छ खासमा भन्ने हो भनेदेखि मेरो प्रश्नको उत्तर त्यहीँबाट मिल्नेछ। र लेखिका प्रकृति देवकोटाज्यूले लेख्नु भएको कथा पूर्वजुनी, यो शहीद कथाको दोस्रो सिजन, एक प्रेम कथा। यो कथा यहीँ सकिएको छ। तपाईँलाई यो कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी अर्को कथाको साथमा छिट्टै भेट्ने नै छौँ। र यो कथा सकिसकेपछि लेखिकाज्यूले केही लेख्नु भएको छ जुन तपाईँको लागि। सासू ससुरा नै उसका पूर्वीय बुवा आमा हुन्छन्, तर उसले त्यो कहिले पत्ता लगाउन सक्दैनन्, किनकि सासू ससुरामा उनीहरूको जस्तो दुरुस्त कहानी हुँदैन। र परिस्थिति बिस्तारै बिस्तारै बदलिँदै जान्छ। उनीहरूले वास्तविक संसारलाई समाउँछन्। उसकै बुवा आमाले पनि उनीहरू दुवैलाई स्वीकार्छन्। अहिले उनीहरू खुसी साथ बसिरहेका छन्। समय उनीहरूको राम्रो चलिरहेको छ। उनीहरू समयको साथमा छन्। समय उनीहरूकै हातमा छ। र यो सँगै कथा सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो? राम्रो लाग्यो, नराम्रो लाग्यो र ठिकै लाग्यो? तिनटामा एउटा लेख्नुहोस् है। यो कथा भविष्यमा रहेर लेखिएको कथा हो। भूतकालको कथा तपाईँले सुनिसक्नु भएको छ, शहीद कथा, र यो भविष्यमा रहेर लेखिएको कथा हो पूर्वजुनी। यो शहीद कथाको दोस्रो सिजन हो। र फेरि पनि अर्को कथाको साथमा हाम्रो भेट छिट्टै हुनेछ। हामी छिट्टै आउनेछौँ। तपाईँको समय राम्रो बितोस्। गुमनाम कथाहरू सुन्दै गर्नुहोला, साथमा रहनुहोला। हामी छिट्टै भेट्नेछौँ। नमस्कार।